मलाई चाहिँ यसको लागि चाहिँ हाम्रो शिरीष बदर चाहिन्छ, कन्फर्मेसन शिरीष बदर, पोखराको शिरीष बदर चाहिन्छ।
त्यो त फेरि 3 दिन होला नि त दाइ अनि।
ऊ उसले हो मलाई कन्फर्मेसन दिने, आएको छैन दाइ, कन्फर्मेसन भएको छैन भन्ने चाहिँ ऊ हो। ऊ आफै बेपत्ता लापत्ता भयो आजभोलि, शिरीष बदरै लापत्ता।
तर
दर्शन हजुरबा, हजुरबा दर्शन।
हजुर हजुर दर्शन नमस्कार भन्नुहोस्।
आरामै हुनुहुन्छ?
हजुर आरामै भन्नुहोस्, तपाईँ कस्तो छ, तपाईँको बढ्यो कि बढेन त्यो भन्नुहोस्। Direct let's get into the business first, direct भन्नुहोस्।
के बढ्यो दाइ?
हजुरको कृपाले बढेको छ ना। अब हजुरबा जस्तो नातिनी पनि बाठी हुनु पऱ्यो नि।
अब हो हुनु पर्यो नि। मेरा त शाखा सन्तान परा पुर्खाकालदेखि शाखा सन्तान छ। हामी त बाहुनहरू हेर्नु है, पन्तहरू भनेको हामी कुमाउँको पन्तहरू, त्यहाँ एकदम चलाक पन्तहरू भएर उनीहरूले चाहिँ हाम्रो अमरसिंहहरूले जित्दा जित्दै पनि त्यहाँका पन्तहरू चाहिँ चलाक भएर होइन यो हुँदैन। त्यहाँको सिडिओ त त्यो बेला पनि पन्त नै थिए।
हजुरबा
जस्ट स्याडअप त्यो
सुन्नुहोस् न,
फालिदिनु के दाइ, फालिदिनु, यो काम छैन तपाईँलाई र्याक
हजुर ल भन्नुहोस्।
म पनि त।
होइन
हान्न।
एकछिन
हो, ठिक ठिक गर्नु। त्यो र्याक हान्न आउने मान्छेहरूलाई चाहिँ ठिक पार्नुपर्छ।
कसले मैले पन्तको गुरुकुल सिकाउँदै थिएँ, तपाईँहरू के गुरुकुल सिकाउँदै थिएँ मैले।
तपाईँ चाहिँ यो जिस्किन मान्छेहरूलाई चाहिँ फाल्नु।
कहाँ जिस्किन आएको त्यो मलाई थाहा छ, जिस्किन आएको त्यो मलाई पनि थाहा छ नि। जिस्किन आएको त त्यति त म बुझ्दिनँ होला त, मैले यति सबै चिज उ गर्ने मान्छेलाई मैले बुझ्दिनँ होला त।
त्यही त, तपाईँ त प्रोफेसर पनि नि होइन, पहिले त पढाउनु भएको नि त कलेज।
कुरो त्यो होइन। पहिला पहिला अब त्योभन्दा पनि मेन टेक्स्टमा कुरा गरौँ, मेन टेक्स्टमा कुरा गर्ने गर्नु नभए अन्त कहाँ मेन टेक्स्ट म त त्यहीँ जान्छु।
दाइ, प्रकाश दाइ भन्यो नि त, आज त राम्रै देखियो, भोलि पर्सिदेखि के छ, अलिक राम्रै हुन लागेको हो?
अब भन्नु नि त, तपाईँहरू भन्नु नि त, I'm not alone here who predict who
Sector wise अब ब्याङ्कहरूले किन्न पाउने पनि life non life other sector भनेको छ, त्यसैमा राम्रो इपिएसदेखि फन्डामेन्टल सबै राम्रो भएकोले गर्दाखेरि लाइफ र नन लाइफ चाहिँ चम्किन लागेको हो।
ब्याङ्कहरूले आफ्नो ब्याङ्कहरू किन्न पाएन, त्यो एउटा चाहिँ थाहा भएको कुरो हो।
हो, पाएन दाइ। हो।
अर्को अब उनीहरूले चाहिँ फेरि अब एकदम यो इक्जाम्पलको लागि भने है, अन्यथा नलिनु होला, एनएचपिसी जस्तो नेगेटिभ इपिएस भएका, त्यो इपिएस नै सबै बुक वर्थ नै माइनस भएका त्यस्तो त्यस्तो स्क्रिप्टहरू किन्दैन ब्याङ्कले, किन्दैन। हेर्नुहोस् उनीहरूले किन्नै पऱ्यो हाइड्रोमा किन्यो चिलिमे सिलिमे यस्तो यस्तो किन्छ, एकदम डाइरेक्ट भनिदिन्छु म यो कुरा। उनीहरू किन भन्दा चिलिमेको उनीहरू सबै हेरेर उनीहरू त्यहाँ त अब सबै अनुसार चल्छ नि त, चिलिमेहरू किन्छन् क्या उनीहरूले, ब्याङ्कहरूले किन्नु पऱ्यो भने हाइड्रोमा।
जिबिएल दाइ, जिबिएल किन्न सक्छ कि सक्दैन होला?
होइन,
जिबिएल अहिले ब्याङ्कले नकिन्न सक्छ।
उनीहरूले किन्दाखेरि अलिक फन्डामेन्टल बेस बलियो भएको कम्पनीहरू नै किन्छन्, किनभने उनीहरूले
ओ
जिबिएलको त रिटर्न अर्निङमा पनि राम्रो पैसा छ, त्यसले बोनस पनि दिन सक्छ भन्ने कुरो गर्नुहुन्थ्यो प्रकाश दाइले, त्यो अनुसार चाहिँ नि।
एक वर्ष पाल्न पर्छ नि।
होइन, जिबिएलले त
होइन, उनीहरूले चाहिँ एक वर्ष पाल्न पर्ने हुन्छ। अब त्यो सर्ट टर्म सानो सानो छोटो छोटो समयमा ट्रेड गर्न मिल्ने भइदिए उनीहरूले नि जुन पनि किन्थे, जुन चल्छ मार्केट हेरेर। अब एक वर्ष राख्नु पर्ने हुनाले के हुन्छ के हुन्छ भन्ने हिसाबले अब डिभिडेन्ड बेसिस कम्पनीहरू नै प्रायः जसो डिभिडेन्ड आउने अलि फन्डामेन्टल अलि स्ट्रङ भएको कम्पनीहरू नै उनीहरूले रोज्छन् प्रायः जसो। त्यसो गरेर मलाई चाहिँ त्यस्तो लाग्छ।
उनीहरूले बरु सिमेन्टीहरू किन्न सक्छन् होइन, सिमेन्टीहरू किन्न सक्छन्। अनि उनीहरूले यस्तो सिआइटी अलि लङ टर्म इन्भेस्टमेन्टलाई सिआइटीहरूलाई अहिले हालिदिइराखौँ, पैसा धेरै छ हालेर राखिदिइराखौँ भन्ने सिआइटी यस्तो टाइपको एचआरएल, सिआइटी, एनआरआइसी यस्ता यस्ता जुन लङ टर्म होला क्या, अहिलेलाई हामीलाई चाहिएन, हालिदिइराख्यो भने बिस्तारै ग्रेजुअल ग्रोथ हुन्छ भन्ने त्यस्तो त्यस्तो। किन भन्दा उनलाई अहिले बेच्नु पनि छैन, बेच्नु पनि छैन। अनि इन्सुरेन्स कम्पनीकै सेयरहरू पनि अरू इन्सुरेन्स हाम्रो लोकल इन्सुरेन्स कम्पनीको सेयर नि अब ठिकै छ नि त, आजको दिनमा कुनै एउटा इन्सुरेन्स किन्यो भने नि 8-10% दिइहाल्छ, अब त्यो ठिकै छ, अब यो राखिदिइराखौँ, भाउ बढ्ने नै हो, पछिमा भाउ बढ्ने नि। ब्याङ्कमा नि त त्यहाँको यो लगानी गर्ने मान्छे नि त तपाईँ हामी जस्तै म्यानेजर त हो नि, एकजना म्यानेजरले नै हो त्यो क्लिक गर्ने त, ए किनिदिन्छु सोच आज उसको त बोर्डको डिसिजन त ल यतिको किन्ने, आज 1 करोड किन्ने भन्ने मात्रै नै हुन्छ। उसको हाकिमले अर्डर दिन्छ 1 करोड किन्नु, यस्तो यस्तो किन्नु अथवा हेरेर किन्नु अथवा यस्तो के भन्छ।
सबै त त्यो हाकिमले नि सबै त हेरेर बस्दैन, त्यही म्यानेजरले थिच्ने हो। म्यानेजरले उसले नि अब सर म यो किन्न लागेँ सर, यो राम्रो छ, यो अलि यसमा उ गर्न सकिन्छ, यसको यस्तो छ फन्डामेन्टल राम्रो छ, म यो किनौँ भनेर भन्न पनि सक्छ। त्यो म आफूलाई थाहा नभएको कुरो, म ब्याङ्कको स्टाफ पनि होइन हेर्नुहोस्, म ब्याङ्कको, तर त्यो चाहिँ
तर पनि प्रकाश दाइ, त्यो जसले किनिराखेको छ नि त्यसले चाहिँ म यसलाई चाहिँ बढाएर टुप्पीमा पुऱ्याउँछु, अरूलाई टोपी लगाइदिन्छु सर म यो किन्छु भन्न सक्छ कि सक्?
ब्याङ्कमा सक्दैन, किन भन्दा उनीहरूले त किनेको त एक वर्ष त राख्नै पर्छ नि त। अब आफूसँग पहिल्यै छ भने चाहिँ पहिलाको चाहिँ टोपी लाउन सक्ने भयो, म अहिले यसलाई बढाउँछु, मेरो पहिलाको चाहिँ टोपी लगाइदिन्छु सर, त्यो चाहिँ भन्न सक्छन्। किन भन्दा ती म्यानेजर नि तपाईँ हामी जस्तै मान्छे त हुन् नि, त्यहाँ ब्याङ्कका म्यानेजर कहाँ देउता हुन् र तिनीहरू नि हामी जस्तो तपाईँ हामी जस्तो त हुन् नि, त्यहाँको ब्याङ्कका म्यानेजर तपाईँ हामी जस्तो त हुन् नि। आफूसँग पहिल्यै उनीहरूसँग छ भने उनीहरूले इन्सुरेन्स कम्पनीको त किनिरहेको हुन्छन् क्या, पहिल्यैदेखि भइरहेको हुन्छ उनीहरूसँग। अनि किन भन्दा लङ टर्म इन्भेस्टमेन्ट एउटा सर्टेन पर्सन चाहिँ यता पनि राखिदिउँ भनेर उनीहरूसँग गरिरहेको हुन्छन् क्या त्यस्तो। अनि त्यस्तोमा चाहिँ ल अलिअलि यसो अलिअलि यो टोपी लाउने टोपी लाउने भनेर तपाईँ हामी भन्छ नि, तपाईँ हामी जस्तै त हुने त्यहाँको ब्याङ्कको म्यानेजर नि भने कौन सा त्यही ऊ हुन् र भने तपाईँ हामी जस्तै हुन् क्या। कति त तपाईँ हामीभन्दा पनि गए गुज्रेका छन्, तपाईँ हामीभन्दा गए गुज्रेका छन् कतिजना।
Prakash sir, Prakash sir, Prakash sir, हजुरले केही दिन अगाडिदेखि बिएफआई फिनिस भनिरहँदा आजको दिनमा विभिन्न माइक्रो फाइनेन्स र सी ब्याङ्क, कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको हाई सप्लाई भनेको स्टकले पनि 6-7% चाहिँ हानिरहेछ।
सुन्नु
के बिएफआई फिनिस कि मिस्टर पन्त फिनिस हो? प्रश्न पारिदिनु।
बोल्दै हुनुहुन्छ त कहाँ फिनिस हुनु भएको छ?
होइन, मैले भनिरहेको छु त, एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्क त मैले कहिले पनि फिनिस भनेकै छैन।
जे
Everest bank, standard charter, ADBL मैले कहिले फिनिस भनेकै छैन, त्यो भनेकै छैन। मैले कुन फिनिस फर the timing भनेको छु, त्यही नि विथ स्पेसल कज।
अनि आफूसँग ब्याङ्कको स्टक हुँदा हुँदै फिनिस भन्न मजा आउँछ र प्रकाश सर, अलि मजाको कुरो भएन नि त।
होइन हेर्नु,
नभएर फिनिस भने भए कुरो बेग्लै हो, फेरि भइ भइ फिनिस भन्ने
म त जे देखेँ त्यही बोल्ने मान्छे हो नि। म त हेर्नुहोस्, म त ढुङ्गाको
प्रकाश सरलाई यस्तो कुरा धेरै नगर्नु
भन्नाले मेरो घट्छ तिमीहरूको घट्छ भन्ने टाइपको कुरो हो नि त फेरि त्यो।
देवता हो त। म एउटा होइन, म त ढुङ्गाको देवता हो हेर्नुहोस्, म जलरी राखेको पशुपतिनाथ होइन हेर्नुहोस्। हेर्नु, जलरी त्यो मान्छेले, आदमीहरूले, मान्छेहरूले सुन किनेर ल्याएर बनाएको पशुपतिनाथ होइन, म त ढुङ्गाको देवता हो हेर्नुहोस्। रियासाजी, ढुङ्गाको देवताले सत्य बोल्छ, सत्य बोल्छ। उसले यो माटोलाई घाटा हुन्छ कि यो फलाना बालुवालाई घाटा हुन्छ कि भनेर उसले त्यो सोच्दैन। उसले यो रुखलाई चाहिँ मैले के, उसले त्यो सोच्दैन, किन भन्दा ऊ ढुङ्गा हो, ऊ ढुङ्गा हो। म जलरी ओछ्याएको पशुपतिनाथ होइन हेर्नुहोस् रियासाजी, म जलरी ओछ्याएर जबरजस्ती पशुपतिनाथ बनाइएको त्यस्तो देउता होइन म।
ल प्रकाश सर नमस्कार, सबैजना नमस्कार। प्रकाश सरलाई अब धेरै व्याख्या नगरौँ।
नमस्कार। ल ल भयो, मलाई सोध्नु परेन। ल उमेशजी, अब तपाईँहरू मलाई सोध्नु परेन, तपाईँहरू नै भन्नु।
ल ल,
प्रकाश सरलाई धेरै, प्रकाश सरलाई
होइन होइन, प्रकाश सरलाई धेरै नगरौँ। बजार धेरै राम्रो छ।
होइन, प्रकाश सरलाई धेरै घोचपेच नगरौँ।
अस्ति
अब उहाँले पनि थाहा पाइहाल्नु भएको छ वास्तविक स्थिति।
अँ,
अलिकति आफूले अब कुनै समयमा त्यस्तो भनिएको थियो होला, अब उहाँ पनि लाइनमा आउनुहुन्छ एक दुई दिनपछिबाट। धेरै घोचपेच नगरौँ, साह्रै फेरि बिरामी हुनु होला, फेरि भोलि हामीलाई यहाँ बोलिदिने मान्छे चाहिँ अलिक बिरामी भएको भयो भने फेरि गाह्रो हुन्छ।
ल प्रकाश सर, ल ल प्रकाश सर, अस्ति हाम्रो भेटघाट भएको थियो होइन, क्लब हाउसमा कुरा गरिएको थियो।
हजुर हजुर
मैले त पोजिटिभ भन्दाखेरि सरले फुलको आँखामा फुलै संसार भन्नुभएको थियो। बजार अझै पनि पोजिटिभ छ। आज अर्थमन्त्रीजी पनि एकदम अब बजार बढाउनतिरै राम्रो गराउनतिरै लाग्नु भएको छ। अहिले भर्खर न्युज पनि आएको छ। मैले त धेरै राम्रो देखाएको छु।
के आयो न्युज?
प्रकाश सरले पनि फुलको आँखामा फुलै संसार भन्नुभएको थियो, फुलको आँखामा फुलै संसार छ।
न्युज चाहिँ के आयो त्यो भन्नु न।
प्रकाश सरलाई
न्युज के आयो, न्युज चाहिँ के आयो त्यो भन्नु न।
न्युज गभर्नरसँग सल्लाह गरेर अब बजेट बनाउने भन्ने न्युज आएको छ।
कर घटाउनेमा आयो, लाभ दर घटाउने।
गभर्नरसँग पहिले नै सल्लाह गरेर के कसरी।
लाभ।
Hello RB sir. Hello.
हजुर।
हजुर।
सर, हजुरले यो हाइड्रो सेक्टरलाई चाहिँ कसरी हेर्नुभएको छ सर?
हाइड्रोको रिपोर्ट निस्केको छ त 54वटा घाटामा, 54वटा टर्बाइन मात्र छन् रे खोला।
होइन, अब आउँछन्, अब घामसाम लाग्न थालेको छ, अब यसो हिउँसिउँ पग्लेर आउँछन्, पानी परिरहेको छ, अब बर्खा लाग्यो, अब चलिहाल्छ नि। होइन, हाइड्रो
बर्खा सुरु बल्ल भएको अब पाला।
89वटा
चल्छ हजुर।
हाइड्रोलाई के, हाइड्रो चल्नलाई के रिपोर्ट राम्रो हुनुपर्ने थियो र हुनुपर्छ र के हो?
89वटा लिस्टेड छन्, अझ 100-150वटा आउँदैछन्। अब हाइड्रो त्यही हो पुरानै।
होइन, आज दुई तिनवटा हाइड्रोहरूको राम्रो पोजिटिभ देखेको भएर चाहिँ मैले सोधेको सरलाई चाहिँ।
होइन, त्यस्तो नहोला।
अब सरले अब डेली रूपमा राम्रोसँग हेरिरहनुहुन्छ।
होइन होइन, ठिक छ। होइन, तपाईँको कस्तो भने अब यो अहिले अरू सेक्टर चलिरहेछन्, यो सेक्टर यो चलिरहेको सेक्टर पनि एक दिनपछि अलिकति विश्राम गर्लान्, अनि फेरि हाइड्रो चल्न थालिहाल्छ नि। अस्ति एकपल्ट चलिसकेको थियो, 3.5% कति पर्सेन्ट हानेको थियो, अलिकति करेक्सन आइरहेको छ।
पड्किन्छ पड्किन्छ आरबी दाजु, हाइड्रो पनि पड्किन्छ अब चाँडै,
टर्बाइन पनि भेटिन्छ अहिले,
पड्किन्छ
हाइड्रो पनि
भेल बढी
पड्किन्छ अब
पड्किन्छ चाँडै।
छ, टर्बाइन डुब्यो।
धैर्य गर्नुहोस् तपाईँहरू, धैर्य गर्नुहोस्, अरू पड्केको
यो
होइन, आरबी
देखेर।
यो तपाईँको
सरलाई बोल्न दिउँ न, मैले आरबी सरलाई सोधेको, यसरी बिचमा नबोलिदिनु न, त्यसपछि म बोल्दै बोल्दिनँ।
होइन, केही छैन।
म साइडमा छु है दाजु, म बिचमा।
अहिले तपाईँले होइन, हाम्रो हेन्जोजी भने चाहिँ एकदम विज्ञ मान्छे हो, उहाँले चाहिँ भन्नुभएको कुरा ठिक छ। यस्तो नि, अब हामीले अहिले माथि माथि गएकोलाई हेर्नुभन्दा अहिले नचलेको सबै सेक्टर चल्छन्। हाइड्रो पनि एकदमै चल्ने चाहिँ सेक्टर हो। त्यस कारण हाइड्रोमा अलिकति अहिले नबढेकोलाई अलिक किनिराख्यौँ भनेदेखि हामीले 15-20%को फाइदा फेरि राम्रोसँग खान सक्छौँ। कि भने यो चल्नै भएन, भोलिबाट करेक्सन आउनु पऱ्यो, भोलि पर्सिबाट यो चल्ने चाहिँ कन्टिन्यू भयो भने हाइड्रो फेरि 2-3 दिनपछिबाट मजाले चल्न थाल्छ, चिन्ता नगर्नुहोस्।
मेरो डिपीमा हेर्नुहोस्, त्यहाँ मेरो डिपीमा छन् टर्बाइन चाहिँ हराएका हाइड्रोहरू सबै, टर्बाइन हराएका हाइड्रोहरू पर्लान्।
होइन, बढ्ने भयो भने सबै सेक्टर बढ्छ क्या, यो भन्दैन क्या। ए त कोही अलि धेरै बढ्छन्, कोही अलि थोरै बढ्छन्, त्यति मात्रै फरक हो होइन, त्यति मात्रै फरक हो। कुनै सेक्टर अलि धेरै बढ्छन्, कुनै स्क्रिप्ट अलि धेरै बढ्छन्, कुनै स्क्रिप्ट अब ठ्याक्कै सबै सर्किट लाग्ने लाग्ने मात्रै किन्ने, अनि त्यो नेगेटिभ सर्किट लाग्ने लाग्ने मात्रै त्यो फिनिस गर्ने। अब त्यस्तो त्यो ब्रह्मज्ञान लिएर आउने मान्छेहरू चाहिँ आउनुहोस्, कोही हुनुहुन्छ भने आउनुहोस्, मैले शरण गरेर शरण उ गरिदिन्छु, शरणागत गरिदिन्छु। ठ्याक्कै सर्किट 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 लाग्ने चाहिँ ठ्याक्क ठ्याक्क किन्या हुने, अनि नेगेटिभ सर्किट लाग्ने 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 चाहिँ हिजो बेच्या हुने। जस्तो आज मान्नु नेगेटिभ सर्किट लाग्यो नि हिजो बेच्या हुने, त्यस्तो मान्छे प्रमाणसहित आउनुहोस्, म शरणागत हुन्छु भनेकै छु त। Because this is not, this is the speculative world, we are not in the real world. हामी रियल संसारमा छैनौँ, अहिले त छैनौँ छैनौँ, हामी टिएमएसमा पनि रियल संसारमा छैनौँ। हामीले त्यहाँ 55 लाख लगानी गर्दामा कतिजना चिनेछौँ? जम्मा 100जना पनि चिनेको छैनौँ। चिनेछौँ? छैनौँ त। अब तपाईँहरू आफैले मैले यो धानिदिन्छु, यसको बढाइदिन्छु भन्नुहुन्छ, तपाईँभन्दा बाहिरको चिज हेर्नुहोस् न पहिला। Look at outside, increase your thinking horizon, expand your thinking horizon. Always try to look at from the upper level, माथिबाट तल हेर्न सिक्नुहोस्। मनुष्यहरू के गरिरहेका छन्, हाम्रा बोट बिरुवाहरूमा कति डढेलो लागिरहेको छ, त्योहरू कति भए, कति हानि गरे, हाम्रा नयाँ पौधाहरू कति सक्रिय, त्यो चिजहरू हेर्नु। तपाईँले don't run on the rat race के त्यो सिप्रो ब्रदरले भन्न चाहिँ मलाई सिकाइदिएको छ। त्यो के त्यो रिच ड्याड पुअर ड्याड किताब पढेर, जुन मैले चाहिँ आजभन्दा 20 वर्ष अगाडि पढेको किताब पढेर मलाई सिकाइदिन्छ, दाइ ऱ्याट रेसमा जाने होइन भन्छ उसले, सिप्रो ब्रदरले ऱ्याट रेसमा लाग्ने होइन दाइ भन्छ। अब त्यो त मैले पहिले भने, माथि ऱ्याट रेसभन्दा माथि क्या, माथि कुन फलमा लागेको छ, अहिले फल लाग्ने वृक्ष कुन हो? फल त फल लाग्दैन।
चाहिँ बुझेँ है।
तपाईँले तल जमिन
प्रकाश सरले बोल्नुभन्दा अगाडि नै मैले अबोल्दा अलङ्कार बुझेँ। अब कहाँ कुरा घुमाएर कहाँ लैजाने भने स्ट्यान्डर्ड चार्टरमा गएर ठोकिन्छ अब हजुरको कुरा।
ल ल ल भन्नुहोस् रियासाजी, तपाईँ भन्नुहोस् रियासाजी। अब तपाईँलाई मैले तपाईँलाई भने तपाईँलाई त छुटका छुट छ नि, सबैजना छुटका छुट छ नि, म भएपछि त छुटका छुट भइहाल्छ। तपाईँ भन्नुहोस्, तपाईँ नै भन्नुहोस्, तपाईँ नै भन्नुहोस्। हेर्नुहोस् रियासाजी, ऊ हाम्रो रमिताजी नै फेके रमिता हो कि ओरिजिनल रमिता? अब यहाँ फेकेको नि कतिको हिसाब गरेर बस्ने, कतिको हिसाब किताब राख्ने, एकैचोटि चाहिँ चित्रगुप्तलाई भनिदिने हो। सब फेकेहरूलाई चाहिँ एक फेर कसैलाई चाहिँ अलि धेरै 40 डिग्री टेम्परेचरमा, कसैलाई 50मा, कसैलाई बोइलिङ त्यो उसमै फ्राई गर्नुपर्छ है भनेर भनिदिने हो। चित्रगुप्तलाई सन्देश पठाइदिन्छु। फेके भएर मलाई टेन्सन चाहिँ धेरै नदिने, कसैको नाम सम्झिने, को हो को हो, कुन हो कुन हो। अब त्यो तल रमिताजी भन्ने आए देखाएको थिएँ, रमिता भने अब हाम्रो कमलजी हो जस्तो लाग्थ्यो, को हो को हो के हो। यस देवेन्द्रजी भन्नुहोस्।
नमस्ते सबैलाई।
ल भन्नुहोस् देवेन्द्रजी, अब तपाईँकै पालो, मेरो त पुगिसक्यो पालो।
के भन्नु के भन्नु दाजु, के भन्नु, सबैले पैसा छापेका छन्, के भन्नु हौ। पैसा छाप्नु भयो नि प्रकाश।
रहेछ पैसा छाप्ने मेसिन, पैसा छाप्ने मेसिन तपाईँहरूले बनाउन जान्नु भएको रहेछ। हामीले त पैसालाई के त्यो तपाईँहरूले त आजभोलिको नयाँ मेसिन एआई मेसिन ल्याएर पट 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 त्यो निकाल्ने होला। हामीले त पहिला महेन्द्र मल्ली जस्तो यताउता त्यो हाम्रो भक्तपुरमा त्यो पहिला पैसा जुन महेन्द्र मल्ली मोहर हुन्थेन, त्यो कसरी बन्छ तपाईँलाई थाहा थियो? थाहा छ? छैन।
फोटोकपी गर्दा पनि हुन्छ, अहिले छापिएन भने चाहिँ त्यो पनि अहिले राम्रो छ है।
अनि फोटोकपी गर्दा चाहिँ अनि हनुमान ढोकाको चिसो छिडिने हुन्छ होला।
अनि प्रकाश दाइ, आज यो लाभकर 5% घटाएर 5% न्युज कस्तो हो यो, साँचो हो?
कहाँ आयो भने त्यो कहाँ आयो मलाई त्यो भन्नु नि, लिङ्क हाल्नुहोस्।
न्युज आइसक्यो त, आइसक्यो, 5% बनाऊ अरे।
कहाँ आयो भन्नु नि त।
सेयरमा अहिले सेयरमा राखेको छ।
होइन सर, आज वर्षमान पुनले चाहिँ हटाउने भन्ने
ल लिङ्क राख्नु त, लिङ्क राख्नु त, लिङ्क राख्नु त यहाँ।
होइन, कुरा मात्रै भएको सर। त्यो चाहिँ अब ट्रेडरलाई 5% र ट्रेडरहरूलाई 5% कति वर्ष
हजुर
मेरो
अब त्यो पाँच त्यही भने
कुरा मात्रै होला लक्ष्मबदन, लक्ष्मबदन
मेरो
कुरामा
कुरा मात्रै होला त्यो त।
भएर छ हौ कञ्चनजङ्घाको चार्ट,
कुरामा मात्रै।
हाइड्रोको चार्ट ड्याम।
कुरा त के के भएको छ।
एकछिन त है, म न्युज पढ्छु है।
ल ल पढ्नुहोस् ल।
पाटाटाटाटाटा हानिदिउँ त ल। लिखितम धनीका नामबाट। खोइ त के छ हेन्जो लुङ्गा, आराम हुनुहुन्छ?
के मुसाफी खोल्न पर्यो कि?
मेरो एकदम प्यारो लुगा यार, धेरै पछि आउनुभयो।
खोइ त अहिलेको त्यो 5% वाला, 5% वाला भन्नु न, 5% वाला सुनाउनु न, 5% वाला
होइन, पहिला सुरुमा मुसाफी किन्न पर्यो कि परेन ल भन्नु।
दुईजना मान्छे क्याटेगोरी नछुटाउने रे, रिटेललाई 5%,
सुन्नुहोस्।
पुँजी यस्तो पुँजी कर लाभ कर 5%मा झारिदिए है।
सर्ट टर्म र लङ टर्म नछुटाउने गरी।
शेयर बजार मैत्री ब्रोकर कमिसन घटाउने निर्णयपछि अब पुँजी कर लाभ कर 5% झार्ने तयारी गरिएको छ।
ब्ल्याङ्केट।
अर्थमन्त्री वर्षमान पुनको निर्देशनमा पुँजी कर लाभ कर पुरानै अब एकैछिन है, यो है पुँजीगत पुरानै बिन्दुमा झार्ने तयारी भएको तत्काल अर्थमन्त्री जनार्दन शर्माले लङ टर्म र सर्ट टर्म गरी छुट्याएको भन्दै दुई थरीको कर निर्धारण गरेको थियो। जनअनुसार अल्पकालीन लगानीकर्तालाई 7.5 र पुँजी कर लाभ कर र दीर्घकालीनलाई 5% पुँजी कर निर्धारण गरेको थियो। 365 दिनै सेयर किनेर बेच्नेहरूलाई अल्पकालीन तथा 366 दिन सेयर होल्ड गर्ने बिक्री गर्नेलाई दीर्घकालीन मानिएको थियो। त नयाँ व्यवस्था अनुसार दुवै किसिमको लगानीकर्ता अब 5% पुँजी कर लाभ कर निर्धारण गर्ने तयारी भएको छ। सम्भवतः भए दीर्घकालीन लगानीकर्ता राम्रो लाग्ने लाभ कर 3% बिन्दुमा झार्ने स्रोतले जनाएको छ। दीर्घकालीनलाई 3%मा झार्ने रे।
तर त्यो पहिला चेन्ज गरेको जनार्दन शर्माले हो र विष्णु पौडेलले नै हो जस्तो लाग्यो।
होइन जनार्दन शर्माको पालामा भएको हो सर यो है।
पौडेलले
अब यो सबै अब कमल सरलाई पनि थाहा छ होला, यो आज दिउँसै आएको थियो, यो न्युज सबैलाई थाहा थियो।
पौडेलले तालो बनाएको।
त्यो रमिता सर कसले हो? त्यो जनार्दन शर्माले हो र विष्णु पौडेलले होइन र बढाएको त?
जनार्दनले होइन, जनार्दन शर्माले
होइन होइन, पौडेलले हो, पौडेलले।
न्युजमा त सर, न्युजमा जनार्दन शर्माले लेखेको छ।
पौडेलले हो।
जनार्दन शर्माले लेखेको छ, तर त्यो फेरेको चाहिँ विष्णु पौडेलले।
जनार्दन पौडेलले गरे काम, पौडेलले गरे काम।
खै कसले गरेको, म त थिइनँ मार्केटमा, थाहा छैन है।
त्यो न्युज चाहिँ फेक हुन सक्छ है।
होइन, जनार्दन शर्माले गरेको हो। होइन, आज भर्खर होइन भेट यहाँ
होइन, यस्तो एनआइसिएल सर।
जनार्दन शर्माले कन्टिन्यू गरेको मात्रै हो, सुरुवात पौडेलले गरेर गएको के, पौडेलले नै गरे हो।
सुन्नु न,
सर सर
मैले चाहिँ पौडेलले नै हो।
माथिएर केटो,
यो आज
यो न्युज फेक अर्थ संसारले राखेको छ सर।
केटो माथिएर मेरो पालो बजार बढ्छ भनेपछि केटो
फेक होइन सर, फेक होइन,
ए सुन्नु सुन्नु
होइन
आज भएको त।
सुन्नु, एकछिन एकछिन एकछिन।
बजार, मेरो पालो बजार बढ्छ भनेपछि केटो माथियो, अनि त्यसो गर्यो के त्यो 750 गरेर हिँडेको त्यो 7.5।
रमिताजी सुन्नु न, सुन्नु अस्ति
फेक हो।
एकछिन एकछिन एकछिन, फेक हो कि सेक हो त्यो कुरा भएन। 6 महिना अगाडि त्यो सुझाव के अरे सुझाव माग्दाखेरि त्यतिखेर यो उद्योग वाणिज्य यो हुन्छ नि एफएनसिसिआईले प्रतिवेदन दिँदाखेरि त्यो सुझावमा चाहिँ के लेखेको थियो भन्दाखेरि दीर्घकालीनलाई चाहिँ होइन 5% के अरे 3% र अनि 5% गर्नु भनेर सुझाव दिएको थियो 6 महिना अगाडि। यो कुरा तपाईँ नबिर्सिनुहोस् क्या। त्यो हिसाबले अब अहिले लबिङ भयो कि भएन, गरे गरेन, I don't know, तर यो कुरा आएको थियो, मागेको थियो।
What you भन्न खोजेको के हो?
ए सुझाव त के के दिएछ त के के दिएछ नि यार।
के भन्न खोजेको कुरो के हो? मन्त्रीले भन्न खोजेको कुरो के?
होइन, fake भन्ने कुरा अब त्यसरी फेक भन्ने कुरा अहिले नि गरि नहालौँ भन्नु खोजेको क्या।
What
त्यो सुझाव त दिएको थियो नि, अहिले नसुने कोहीलाई
ए मन्त्री ब्रो, हामीले फेक भनेर फेक भने होइन कि।
भनेको तिलक, हाम्रो तिलक कोइरालाजी अनसन बस्दाखेरिको कुरा हो सर। यो न्युज हजुरहरूले अघि अब जिउस भाइले 6 महिना भन्यो, खास यो न्युज आएको आजभन्दा त्यही तिलक कोइरालाहरू चाहिँ 1.5 वर्ष जति अगाडि जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरिको 2 वर्ष अगाडिको कुरा हो।
तपाईँले बिर्सिनु भयो क्या, सुझाव मागेको थियो।
सर यो अर्थ संसारले लेखेको छ। अब हेरौँ त भोलिसम्म अर्को न्युज पनि आइहाल्ला।
होइन,
यस्तो हो, त्यो सुझावको
भेट भएको सर, यो न्युज भनेको आज दिउँसै आइसकेको थियो सर। यो मार्केटमा आज दिउँसै 1 बजेमा सबै आइसक्यो।
त्यो होइन, अब यो अब बजार बढ्ने बेला भएपछि अनेक खालका समाचारहरू, नयाँ नयाँ ताजा ताजा समाचारहरू आउँछन्।
आएको थियो।
अस्ति फक्लक्क हुन्छ बजार, लौ बेच्छन् भन्ने मान्छेहरूलाई आजहरू आयो।
अब यो सुझावको कुरामा सुझावको
बिएफआईहरू त टुङ्गिए सिद्धे, ब्याङ्क भनेको त किन्नै हुन्न 20 हो भन्ने मान्छेले आज 20 खाए। कुरो त्यो हो। हेर्नुहोस्, हामीले किन्यो।
यस्तो नि
तर सर यो न्युज साँचो भए त धेरै पोजिटिभ कुरा हो, पोजिटिभ हो त मार्केटको लागि त।
यस्तो हुन्छ क्या, यस्तो यो न्युज साँचो नहुन सक्छ।
हुन्छ सर, यो मार्केट बढ्ने बेलामा सबैलाई थाहा छ, सबै पोजिटिभ मात्रै हुन्छ। हजुरको भाइबै मान्छेको भाइब
हिजो केटाहरू, हिजोका दुईटा केटाहरू अस्ति चाहिँ सँगै बसेर एउटै टेबलमा बसेर एउटा लगानीकर्ता एउटा ब्याङ्कर भएर चाहिँ नि स्ट्याटस हालेर चाहिँ नि बजार नराम्रो प्रभाव पार्न खोज्ने, आखिर पत्ताए त मान्छेले पत्ताइदिएन नि। बजारले त्यस्तो कुरा पत्ताउन्न कि पत्ताउँदैन।
होइन, यो न्युज न चाहिँ ऊ सत्य नहुन सक्छ क्या।
जब बजार
अब सुझावकै विषयमा त अब तपाईँको सेवनले पनि त 5 र 3 2.5 गर भनेर सेवनले पठाएको छ नि, अरू लामो वरिपरिको अरूको कुरा गर्नै परेन नि। एफएनसिसिआई अरू लगानीकर्ताको कुरै गर्नु परेन, सेवनले पनि 5 र 2.5 गर भनेर पठाएको छ नि।
कर अहिले सिजिटीको कुराले खासै त्यस्तो बरु कमाए तिरौँला 2.5 रुपियाँ केही भएन।
पठाउनु त पठाएर पनि सरकारले चाहिँ अहिले गरिहाल्दैन क्या।
दामनाहरूले कमाउने वातावरण मिलाइदिनु पर्यो, हाम्रो आग्रह त्यति हो।
हो हो, तर त्यो सरकारको कर कम भइरहेको बेला यसरी यो कर घटाउने काम चाहिँ गरि नहाल्ला जस्तो लाग्छ है मलाई।
अब कमाउने वातावरण दिनु पर्यो।
अब गर्दै आउँछलाई हेरेर राम्रो कुरा हो।
होइन त्यस्तो यो भनेको तपाईँले हाई क्वान्टिटी हुन्छ त, 2 अर्बको कारोबार हुनु र 5 अर्बको कारोबार हुनुमा कर त धेरै 5 अर्बको कारोबार
हो, त्यसमा होइन, त्यो घटाउँदा त्यस्तो कारोबार त्यस्तो धेरै कारोबारले फरक पार्दैन, अरू वातावरण मिलाएपछि कारोबार बढ्ने हो क्या।
माहौल मिलेपछि सर, माहौल मिलेपछि कारोबार पनि धेरै रकम हुँदै जान्छ त आरबी सर, यो हजुरले बुझ्नु।
भएपछि सरकारलाई कर पनि चाहियो नि त, सरकारको करको लक्ष्य पुगेको छैन, सरकारसँग कम चाहिँ आम्दानी कम छ, त्यो बेलामा चाहिँ सरकारले नगर्ला क्या।
सरकारको भनेको हाम्रो सेयर मार्केटले मात्रै बुझाउने कर होइन नि सर, यो त यो सेयर मार्केट भनेको एउटा अर्कै, हाम्रो सेयर मार्केटबाट कति कर जान्छ भन्ने कुरा त त्यो थाहा हुनु पऱ्यो। तर दैनिक कारोबार रकम बढ्यो भने त हजुरको पहिलाको भन्दा जस्तै 2 अर्ब मात्रै हुने भयो भने हजुरको
होइन होइन, हामीले एउटा हिसाब नगरौँ न यार, हिसाब त्यो हिसाब नगर्नु छोडिदिनु।
मैले
एउटा कुरा कस्तो भने हामी आश गरौँ भर नपरौँ क्या, यी कुराहरूमा आश चाहिँ गर्न मिल्छ, भर परेर चाहिँ हुँदैन यी कुरा।
सर तर सर भएपछि बजेटमै होला, त्योभन्दा अगाडि हुँदैन होला यो कुरा।
होइन, बजेटमै आउनुपर्छ, अगाडि कुरै छैन, यो बजेटबाटै चाहिँ घोषणा हुनुपर्छ यी कुराहरू चेन्ज हुन, अरूले गरेर हुँदैन। कि मन्त्री परिषदको बैठक बसेर गर्नु पर्यो, कि भन्दै आवश्यक पर्यो भने कि भनेदेखि बजेटमा चाहिँ यति गर्ने भनेर बजेटबाटै आउनु पर्यो, नत्र भने मिल्दैन।
त्यो बजेटमै आउँछ होला आएपछि, नत्र त्यस्तै हो।
आएपछि बजेटमा, तर यो आउने सम्भावना कम छ है। आयो भने राम्रो है, आयो भने हामी सबैलाई राम्रो हो, तर आउने सम्भावना चाहिँ यो परिस्थिति
आरबी सर यस्तो होला नि त, हिसाब किताब गर्दाखेरि 2% घटाउँदा कति राजस्व उठ्छ हिसाब।
जे हिसाब किताब गरे पनि घाटै पर्छ। सरकारले चाहिँ बरु कारोबार भोलि 20 अर्बको भए पनि बढी राजस्व उठोस् भन्ने सोचेको हुन्छ क्या। अहिले यही राजस्वकै कारण होइन नि त हाम्रो बजार नचलेको, यो 5 र 7.5 मात्रै होइन, अरू कुराहरू पनि छन् त। अरू कुराहरू सुधार भयो भने हाम्रो बजारले यसलाई वास्ता गर्दैन क्या सानोतिनो कुरालाई।
या तलब कर्मचारीलाई तलब खुवाउन नसकेर विदेशबाट पैसा ल्याएछ, हाम्रो ट्याक्स कहाँ घटाउँछ क्या हो?
अनि भोलि यसैले अप्ठ्यारो पर्ने त्यही त नि, भोलि यही कुराले अप्ठ्यारो पर्यो, अरू कुरालाई सबै सुधार गर्दा नि यही कुराले अप्ठ्यारो पर्यो, यहीँ गएर हलो अड्क्यो भने त्यो बेलामा सोच्ने भिन्नै कुरा।
कुनै हालमा घटाउँदैन यार।
अहिले योभन्दा ठुला कुराहरू अरू छन् क्या, कारणले हामी पनि यो यसलाई पनि हामीले चाहिँ बुँदामा राखेका हुन्छौँ जहिले पनि डिमान्डमा चाहिँ। तर यो चाहिँ अलिकति अलि मुख्य चाहिँ प्राथमिकताको विषय चाहिँ अझ अरू छन् क्या ठुलो कुराहरू।
आर्मी सर, सबैमा डिमान्ड क्रिएट गर्न लागेको हो नि त सरकारले सर। सबै सेक्टरमा डिमान्ड क्रिएट भयो भने त राजस्व अटोमेटिक उठ्छ नि। घर जग्गा पनि अलिक डिमान्ड क्रिएट गरिदिइरहेको छ, अटोमा पनि डिमान्ड, सेयर मार्केट पनि डिमान्ड, एभ्री चिजमा डिमान्ड गरिदियो भने त राजस्व अटो ग्रोथ अप हुन्छ त हजुर। त्यो कुराहरू बुझ्नुपर्छ हामीले।
मलाई पनि विश्वास लागेन, यत्रो कुरा सुनेपछि विश्वासै लागेन गर्छ जस्तो।
मलाई त 100% विश्वास लाग्छ।
जे होस् बजार सुन्दर छ साथीहरू।
मलाई चाहिँ विश्वास लाग्छ है, तपाईँहरूलाई विश्वास लाग्छ नि त, मलाई चाहिँ विश्वास लाग्छ।
होइन होइन, यसलाई हामीले अझ अस्ति भनौँ न, अब यसलाई विश्वास मानेन भने यो भइदियो भने हामीलाई अलिक फाइदै भयो, भएन भने पनि बजार चल्यो भने हामीलाई यसै राम्रो छ क्या। यो टेन्सनको त्यति धेरै ठुलो टेन्सनको विषय चाहिँ होइन यो।
चिन्तै नगर्नुहोस्, बजार सुन्दर छ, पैसा छाप्नुहोस्, झोलामा हाल्नुहोस्, फिनिस।
हाल्नुहोस्, सिरानीमा राख्नुहोस्, मजाले निदाउनुहोस्।
हो। आजको माहौल देख्नुभयो होला, आज कसरी कहाँ गयो, के भएर गयो भन्ने कुरो पनि याद गर्नुहोला। माहौल एकदम पोजिटिभ छ।
होइन, यो कुरा उठाएको चाहिँ यस्तो पनि हुनसक्छ सर, के अरे अहिले सबैलाई खुसी पार्ने यो कुरा उठाएर बजेटभन्दा अगाडि बजेट भाषणमा यो कुरा निक्लिँदैन, निस्केन भने ए ल घटाएन भनेर मान्छेलाई दुखी बनाएर फेरि सेयर किन्ने उम्काउने बाटो पनि हुनसक्छ है।
यो
होइन, अब कुरा कसले उठायो त्यसमा भर पर्छ क्या। उनीहरूको आधिकारिक मान्छेको मुखबाट आएको होइन होला यो कुराहरू। अनलाइनवालाहरूले चाहिँ यो यस्ता यस्ता योभन्दा त तपाईँको योभन्दा त सेकेन्ड दोस्रो 6 महिनाको त्राइमा यो मौद्रिक नीतिको समीक्षा त धेरै कुराहरू चेन्ज हुन्छ भनेर अनलाइनले लेखेको थियो नि त पत्रिकाले, केही भएन। यही अस्ति यही यसैमा पनि त संस्थागतलाई चाहिँ तपाईँको क्याप हटाउने भनेर लेखिसकेको थियो त। अझ कमलजीले त भरपर्दो स्रोत, उहाँहरू त पत्रकार साथी चिने भरपर्दो स्रोत पनि भन्नुभएको थियो, खोइ केही पनि झन् मार्केटलाई छुँदै छोएन त। त्यस कारण यस्ता कुराहरूमा पैसा लाग्नुहुन्न। हामीले अरू कुराहरू
गयो त मार्केटमा त्यत्रो ब्याङ्कको संस्थागतलाई दिने भनेको आयो त, त्यत्रो 66, 67% बेच्ने 3%बाट एकैचोटि 67तिर गएपछि आयो नि सर।
होइन होइन, यस्तो नि त्यो संस्था होइन, हामी संस्थागत लगानीकर्ताहरूलाई चाहिँ 20 करोडको क्याप हट्छ भन्ने कुराहरू आएको थियो क्या। त्यो छुँदै छैन क्या मार्केटलाई त्यो त्यतातिर। त्यस कारणले यस्ता न्युजकै पछाडि धेरै दौडिनुहुन्न। अब आइदिए झनै राम्रो, नआइदिए पनि बजार चाहिँ तल्लो चरणमा छ, माथि जाने हो, चिन्तै गर्नुहुन्न। यस्तो यो कुरा आयो भने बजार बढ्छ भनेर अर्को थाप्नुहुन्न हामीले। यी कुरा नआए नि बजार बढ्छ।
दुईटा कुरा आयो कि एउटा उपकरण, एउटा चाहिँ दुईटा कुरा त्यहाँ चाहिँ भएका कुरामा दुईटा कुरा राम्रो थियो। एउटा उपकरण जुन चाहिँ पुँजी त्यो उसको नपुगेकालाई चाहिँ वृद्धि गर्ने कुरालाई अब विभिन्न उपायहरू उपकरणहरू अप्नाइन्छ भन्ने राइट समेत खुला आयो।
त्यहाँ भए जम्मै राम्रो रहेछ कमलजी,
राइट समेतको कुरा त्यहाँ आउँछ, एउटा पोजिटिभ पक्ष त्यो थियो। अर्को चाहिँ नि 40% भन्ने कुरा के अरे त्यो 20%को कुराले जे होस् हात खुकुलो गर्दै गयो भन्ने सङ्केतको रूपमा बुझियो।
त्यहाँ भए जम्मै राम्रो रहेछ।
अरू त अब त्यस्तै हो, एकैचोटि के दिन्थ्यो यो दाममा पनि उस्तै हो।
अब आज बजारले त्यसलाई स्वागत गरेर बिचमा त्यत्रो ठुलो करेक्सन नभइकन भोल्युमसहित यसरी राम्रोसँग बढेपछि त्यहाँ भएको कुरो जम्मै राम्रो रहेछ, बरु हामीले नबुझेका रहेछौँ भन्नु पऱ्यो क्या। अब भोलि पर्सि हेरौँ न के रहेछ, अब भोलि पर्सि के हुन्छ हेरौँ।
हो हो। कसले रमिताजीले कसले भन्नुभयो नि, नियामक निकायले चाहिँ हात खुकुलो गर्दैछ है भन्दा यति मात्रै बुझौँ कि फिनिस, अरू धेरै बुझ्ने।
त्यही त नि, यस्तो हो, मुठी पनि धेरै कसो भने बिस्तारै बिस्तारै त्यो बल कम हुँदै जान्छ, मुठी बिस्तारै फुक्दै जान्छ, त्यस्तै हो कि यो पनि। राष्ट्र ब्याङ्कले एकैचोटि धेरै कस्यो।
अब बिस्तारै बिस्तारै खुलै हुँदै जाने हो, हामीलाई फाइदै फाइदा कुरो छ।
हो।
त्यो चाहिँ यता फेरि
अब तपाईँको बजारमा एक दुईवटा ब्याङ्कहरूको पर्फर्मेन्स यस्तो हुन्छ कि खुला छोडिदिए साँडे जस्तो हेर्दै जानु होला, यति उफ्रिन्छ त्यो कल्पना नि गरेको मान्छेले कल्पना नि गरेको छैन होला कि त्यो प्रिफरेन्स सेयर ल्याएपछि बिजनेस कसरी ग्रोथ गर्छन्, कसरी आक्रामक तरिकाले जान्छन्, कसरी सप्रेस भएको थिए।
अघिल्लो हप्ता मैले लेखेको डनाडन सुरु भयो है ब्याङ्कमा भनेको थिएँ साथीहरू। ब्याङ्क अब राम्रो छ।
कुरा एनआइसी एसियालाई मान्छेले हेपेर ठुस भयो गयो सिद्धियो भन्थे, अब त्यही सायद अब एनआइसी एसिया स्ट्यान्डर्ड चार्टरपछि एनआइसी एसिया लिड गर्न सक्छ।
आज हेर्न त्यसैले 6-7% हान्थ्यो आज हेर्नु त।
आज राजन सर
एनआइसी एसियाले सिधा सिद्धार्थ सिधा के अरे एनआइसी एसियाले नै उस्तै परे चाहिँ नि स्ट्यान्डर्ड चार्टरपछि लिड गर्ने बेला आउन सक्छ है।
हाम्रो राजन सर भयो, राजन सरको चाहिएको छ कि यहाँ राजन सर खुसी होला।
हुन सक्छ।
त्यति चाहिँ त भन्न मिलेन क्या कमलजी। त्यो एनआइसी एसियाले स्टार चार्टरलाई नै लिड गर्न सक्ने त्यति चाहिँ त अलि बढी नै भयो कि कमलजी।
होइन, त्यसलाई त्यो 3 वर्षदेखि बिजनेस गर्न नपाएर भएको डिपोजिट त फिर्ता गरेर बसेको कम्पनी हो। अब प्रिफरेन्स सेयर ल्याएर चाहिँ नि सुर्ता पुँजी वृद्धि गरेपछि के हुन्छ स्थिति?
प्रिफरेन्सियल आउने त एप्रुभल पाउनु पर्यो नि पहिला।
अरे उपकरण जारी गरिनेछ भनेर त्यत्रो राष्ट्र ब्याङ्कले त्यो समीक्षामा ल्याएको कुरा त एप्रुभल दिनलाई त होला नि, के नदिनलाई ल्याएको त?
उपकरण भने त्यहाँ उनीहरूले के भन्छ भने अब यो तिमीहरू डिभेन्चर सिभेन्चरहरू इस्यु गर, अरू धेरै इस्यु गर। त्यो पोहोर माइक्रोलाई त्यही भने होइन, माइक्रोलाई उपकरण ल्याइनै छ कुन बेला भनेको थियो। अनि आउने बेला क्या तिमीहरू चाहिँ डिभेन्चर सिभेन्चर जारी गर, त्योबाट नि पुँजी पुगेन भने तिम्रो राइट यो डेभलपमेन्ट ब्याङ्क र उसलाई भनेको त्यही होइन। त्यसपछि हामी सोचौँला यो ल्याउने चिजहरू हामी सोचौँला भनेको सोच्या सोचे भयो। ऊ पनि चिन्ता मस्त चिन्ता उनै छन्, चिन्तामै छन्, यिनीहरू पनि चिन्ता आफ्नो बाटो खोजिसके। त्यो पोहोर पनि भने होइन, डेभलपमेन्ट ब्याङ्क र यो माइक्रोहरूलाई पुँजी कम भयो, हामीलाई राइट सेयर चाहियो, राइट सेयर चाहियो, संस्थागत रूपमै गएको थियो उनीहरूको त्यो रिक्वेस्ट त अझ उनीहरूको।
तर यस्तो प्रकार छ,
हजुर।
कस्तो भन्ने हो नि, अब यो ब्याङ्कलाई चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ पुँजी बढाउनुपट्टि यो राष्ट्र ब्याङ्कले अब यो ब्याङ्क तथा वित्तीय संस्थाहरू यो राइट सेयर चाहियो, अरू यस्तो पुँजी बढाउनेपट्टि उपकरणहरू चाहियो भनेर जानुभन्दा पुँजी नबढ्ने तरिकाले राष्ट्र ब्याङ्कले खुकुलो बनाइदिनु पर्छ क्या। अब क्यापिटल बढाएर काम छैन धेरै, यही क्यापिटल उनीहरूलाई भारी भइसक्यो।
हो।
2, 3, 4 भन्दा 5 कटाउन नसक्ने अवस्था ब्याङ्क तथा वित्तीय संस्था पुगिसके। अब पनि क्यापिटल बढाएर हुँदैन भन्ने कुरा उनीहरूले बुझ्नु पर्दैन भने क्यापिटल बढाएर भन्दा क्यापिटल नबढाइकन बरु रिजर्भ बढाओस्, रिटर्न अर्निङ बढाओस्, नबाँडोस्, त्यहीँ राखोस्, केही फरक पर्दैन। क्या बरु 5 वर्ष चाहिँ डिभिडेन्ड नबाँड भनेर भन्दै भइहाल्यो नि, त्यही बसिरहन्छ, त्यही क्यापिटल बढाए बराबर भइहाल्छ नि, त्यो रिटर्न अर्निङ बढ्छ, ऊ चाहिँ रिजर्भमा बढ्छ, त्यही भइहाल्छ नि, के फरक पर्छ र?
आरबिसिएलको कथा दोहोरिहाल्छ नि त्यसपछि त, आरबिसिएलको कथा दोहोरिहाल्छ।
त्यही त। अनि यो क्यापिटल बढाउने अझ पनि चाहिँ क्यापिटलै बढाउनु पर्यो, यो प्रिफरेन्स सेयरहरू दिने अनि त्यहाँबाट राइट सेयर दिने काम चाहिँ गर्नुहुन्न है। अब यसले गर्दाखेरि चाहिँ यो चाहिँ बुढो हात्ती जस्तो हुन्छ संस्थाहरू।
बिजनेस ग्रोथ गर्नलाई त त्यो प्रावधान अनुसार त पुँजी कोष त पुऱ्याउनु पर्यो जसरी भए पनि होइन कि बिजनेस नगर भन्नुपर्छ।
होइन, पुँजी कोष अरू तरिकाबाट खुकुलो बनाउनु पर्यो क्या।
सिद्धार्थलाई होइन, सिद्धार्थलाई उसलाई त अप्ठ्यारै परेको थियो नि, एक दुईवटा ब्याङ्कहरूलाई, चार पाँचवटा ब्याङ्कलाई त अप्ठ्यारै परेको थियो त। बिजनेसै गर्न नपाउने हात बाँधेर त्यही बिजनेसमा 3 वर्षदेखि एनआइसी एसिया 3 वर्षदेखि एउटै बिजनेस लिएर बसिरहेको छ, जब कि कसरी माथि गइरहेको थियो होइन, बिचरालाई कामै नगर भनेर लगाइदिएर त हो नि।
होइन
अनि त्यो त गर्न पाइएन नि, अन्याय गर्न पाइयो त।
होइन, उसलाई अब अर्को तरिकाबाट कसरी हुन्छ, अर्को तरिका अप्नाउन लगाउने क्या। अब राष्ट्र ब्याङ्कले अरू चाहिँ उसका चाहिँ अरू चाहिँ जुन अहिले टाइट गरेर राखेको छ त्यसलाई बरु अलिकति खुकुलो बनाइदिने, त्यो अरूको भनाइमा बाहिरको भनाइमा मात्रै नलाग्ने, अलिकति खुकुलो बनाएर अब के हो।
होइन, त्यो अहिले भनेको छ नि जुन 8.5 primary first year capital र 2.5 second year capital, second year capital गरेर 11% गर्नुपर्ने भनेको छ नि।
त्यही त नि, tier one tier tier one tier two भन्नु न।
8.5 र 2.5 first year capital र सेकेन्ड इयर क्यापिटल गरेर 11%।
अँ अँ,
अब त्यसैलाई चाहिँ 8.5को ठाउँमा एटै मात्रै गरिदियो भने नि त राष्ट्र ब्याङ्कले त्यति त गर्न सक्छ होला चाह्यो भने, अथवा साढे टोटल चाहिँ अहिले 11% भनेको छ त 10% त्यो पुँजी कोष मेन्टेन गर्नुपर्ने भन्न त गर्न सक्छ होला राष्ट्र ब्याङ्क, त्यति अधिकार त छ होला नि त, गर्छ होला नि त।
हो, सक्छ। छ त्यो तपाईँको त्यो गुड लोनको लागि
त्यो 11 भनेर त्यो कतै त्यो उसमै लेखा ब्ल्याक एन्ड व्हाइटमै मोहर महेन्द्र त्यो मोहर छाप लगाएको छैन होइन होला नि त त्यो त।
होइन होइन होइन, यहाँ बढाउँदै लिएर गएको हो। अनि गुड लोनको लागि नि कोरोना अहिलेसम्म 1% थियो, 1% गऱ्यो भने
त्यही त।
बापु
उसले 1.3 बनायो, तिनलाई अहिले 1.2 बनाएको छ, त्यसलाई 1 बनाइदियो भने के हुन्छ भने ब्याङ्कहरूको नाफा अलिकति बढ्छ, अलिकति बढेपछि बरु त्यसलाई चाहिँ बाँड्न नदिएर रिजर्भमा राख्न लगाउने, रिजर्भमा राख्न लगाएपछि उसको पुँजी कोष बढिहाल्छ।
त्यो
त्यस कारण त्यसरी त्यतापट्टिबाट जानुपर्छ क्या। अब यो क्यापिटल मात्रै बढाएर स्पेकुलेसन मात्रै गरेर काम छैन क्या, फल पर्छ।
होइन आरबीजी, त्यो 11% जुन प्राथमिक पुँजी कोष पुर्याउनु पर्ने भनेको छ नि, त्यो लालमोहर लाग्यो हो, लालमोहर
यो बासेल
होइन
लाग्यो हो।
थ्रीको सर, यो बासेल थ्रीको
होइन होइन होइन,
लालमोहर नलागे भए फिनिस
रेगुलेटरी कम्प्लाइन्स हो सर। यो बासेल थ्रीको यो चलाउनु मिल्दैन सर, राष्ट्र ब्याङ्कले चाहेर सक्दैन सर।
होइन। हाम्रो यो लालमोहर लाग्यो हो कि होइन मलाई त्यो भन्नुहोस्।
भयो सर, यसो के बासेल थ्री भनेको अब आइएमएफ वर्ल्ड ब्याङ्क सबैले हेर्छन्, त्यो चाहिँ हजुरको चलाउनु मिल्दैन। बासेल चाहिँ उताबाट तोक्या हो, राष्ट्र ब्याङ्कले तोकेकै होइन। त्यो चाहिँ बासेल थ्री यदि हामीले कि हामी लागू गर्दैनौँ भन्नु पर्यो, लागू गरेपछि त त्यति मात्रै होइन, अतिरिक्त पुँजी कोष पनि चाहिन्छ अब बासेल थ्रीमा साइन गरिसकेपछि।
ए 0.5 हो त्यो हुनै छ त। यो अहिलेको थपको यो काउन्टर साइक्लिक बफर 0.5 पनि थपेको छ होइन त।
त्यो पनि थाहा छ होला नि त।
छैन, त्यो थप्नु पर्छ कि भने नपर्ला जस्तो मेरो सोच।
राष्ट्र ब्याङ्कले चाहेर होइन कि सर, यो बाहिरैबाट हो लागु गरेको, यहाँबाट होइन। हामीले बासेलको प्रावधान भनेको विश्वभरिका सबै बैङ्कहरूलाई लागु हुने कुरा हो। त्यसले गर्दा नेपालले मात्रै चाहेर म गर्दिनँ भन्न पाइएन।
गट्ठागर चोकलाई गट्ठागर चोक गट्ठागर चोकलाई हेरेर नियम बनाउने होइन के आइएमएफले?
ल पखन, म कुरा गर्छु, ल म कुरा गर्छु, ल उता
अनि
होइन
आइएमएफतिर
काउन्टर साइक्लिङ
होइन,
म कुरा गर्छु।
बफरले त बजार फिनिस भन्नुभएको थियो त प्रकाश दाई।
हामीले चाहिँ होइन, हामीले चाहिँ आइएमएफको बढी कुरा
हजुर।
काउन्टर बफरले त यो बजार फिनिस भनेर भन्नुभएको थियो त, तपाईँ हेर्नुहुन्छ गौरवजी
मान्दाखेरि नै हामीलाई अप्ठ्यारो आइरहेको थियो क्या।
कसले फिनिस भनेको छ भने ल हेरौँ न कुरा गरौँ।
भोलि। अस्ति 11 बजी राति भेट, 11 बजी राति भनेपछि 11 बजी भोलि थाहा हुन्छ तपाईँलाई भनेर भन्नुभयो
के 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 भनेको थिएँ भन्नुहोस्।
तपाईँले।
एक त रात गई बात गई, त्यो मेरो ऊबाट मेमोरीबाट सकिसक्यो।
अनि
अर्को तपाईँको मेमोरी उसमा के छ भन्नुहोस् त। अब तपाईँले भन्नुहोस् ल, गौरवजी भन्नुहोस्। हाम्रो गौरवजी नै हो जस्तो लाग्छ। मान्छे भेट्या मान्छे भएपछि म सेकेन्ड टाइम नै प्रायोरिटी दिन्छु कि भेटेकै मान्छेलाई चाहिँ। गौरवजीलाई भेटेको छु त मैले, कोसी पारी गरेर भेटेको छु त। हाम्रो अरुणजीले भेटाइदिनु भएको छ त।
अनि सरहरू आज यो
अनि सरहरू आज यो सर
हेलो, त्यो आज
हेलो।
हजुर।
त्यो आजको नेप्सेको त्यो सर्भर 3 मिनट अगाडि बन्द भएर रहेछ र। त्यो सर्भर 3 मिनट अगाडि बन्द भएको रहेछ, त्यो
हो होला,
3 मिनट होइन,
कारोबारै नभएको।
खासै चलेको थिएन लास्टमा।
10 मिनट अगाडि नै बन्द भएको थियो। 10 मिनट अगाडिबाटै चल्यो।
अँ, त्यो बन्द भएर अहिलेसम्म चलेको छैन र कि।
बाई सेल गर्ने अप्सन नै उस भएको थियो क्या।
त्यही त, त्यो लास्ट टाइममा हुने हुने कारोबार रोकिया रहेछ त्यसले
तपाईँकोमा त
मलाई कसले झार्यो?
गर्दाखेरि।
मलाई बोल्दा बोल्दै प्रकाश दाइले मलाई यहाँ सोद्धा सोध्दै।
किन त्यस्तो भएको त नि? म त मेरो मात्रै भयो होला केही त्यस्तो केही।
मैले होइन, मैले होइन, गौरवजीलाई मैले झन् भन्दै थिएँ कसले के
त्यो सर्भरमै इस्यु भयो अरे के, त्यसले गर्दा कारोबारै हुन पाएन अरे कि लास्ट 5 मिनटमा।
त्यो वाइको सर्भरै त्यस्तो भएको, सब ब्रोकरको सब टिएमएस त्यस्तै भएको थियो।
गौरवजीलाई मैले होइन।
त्यही भएर यो ब्रोकर आफूले आफ्नो सर्भर चलाउन पाए राम्रो हुन्थ्यो होला है, नेप्से एउटाले गर्दा।
होइन, अब एक हिसाबले सोच्दा त जुन पहिलाको त्यो कोरोना बुलको सम्झिँदा त त्यो बढ्ने बेला चाहिँ यस्तै यस्तै हुने क्या, कहिले त्यो नेप्सेको वेबसाइट नचल्ने, कहिले टिएमएस नचल्ने, कहिले त्यो कारोबार नचल्ने, कहिले त्यो मेरो सेयर नचल्ने, यस्तै यस्तै हुन्थ्यो क्या त्यो बेलामा नि। किन भनेर मैले सोधेको थिएँ क्या एक ब्रोकरलाई।
धान्दैन एकैपल्ट धौटी धान्दैन नि त प्रकाश सर, लोड एकैचोटि आयो।
अनि सुन्नु न, अनि किन यस्तो हुन्छ जहिले नि यस्तो, त्यहाँ ट्रान्ज्याक्सनहरू यति धेरै हुन्छ अनि कसै कसैको त ह्युमन एररहरू पनि देखिन्छ भनेर भनेको थियो क्या मेरो ब्रोकरले चाहिँ, त्यतिसम्म भनेको थियो मलाई।
अब यो ब्रोकरले आफ्नै टिएमएस ल्याउनलाई खै यिनीहरूले श्रीलङ्कासँग गरेको, इन्डियासँग एउटाले गरे, अरूले श्रीलङ्कासँग खै यिनीहरूले ल्याउँछु दसैँतिरै ल्याउँछु भने अहिलेसम्म ल्याएन।
धेरै
नयाँ वर्षमा चलाउने भने त्यो पनि ल्याएन।
हार्नुहुन्छ नि उनीहरू ग्रुप मिलेर श्रीलङ्का घुम्न जानु परेको थियो गए, बम्बे घुम्न जानु परेको थियो ग्रुप साथीभाइ मिले गए, आनन्दले गए, सैर गरी आए। त्यो त गर्छ नि, उनको पैसा कमाएकै छन्, तपाईँ हामीले तिरेकै छ।
होइन, त्यो त केही फरक परेन, तर ल्याउन भनेर यिनीहरूले सबै मूल्य सुल्य तोकेर यताउता गरेर पनि सबै कुरो फाइनल भइसकेको चाहिँ के कुराले अड्कायो? यिनीहरूको आफ्नै टिएमएस भएपछि यसरी रोकिँदैन क्या, लोड एकदम बाँडिन्छ नि त। यो त अहिले नेप्सेले त्यहाँ टिएमएसमा सबैले गर्दाखेरि अनि एकदमै लोड चाहिँ हेभी लोड भयो, ठुलो लोड पर्यो। अनि यिनीहरूले आफैले ल्याएपछि 15-20वटा ब्रोकरले 20 50 20-30वटा ल्यायो भने पनि अनि त्यहाँ ठुल्ठुलो ब्रोकरले ल्याइसकेपछि सानसाना काम गर्नेहरूलाई चाहिँ नेप्सेको यसैले पनि धान्छ। त्यस कारण यिनीहरूले ल्याइदिए भए चाहिँ सजिलो हुन्थ्यो।
खै यसमा चाहिँ मेरो त्यति ज्ञान पुगेन। मलाई धेरै अब त्यस्तो मलाई त अब आज मैले अब कारोबारै गरिनँ भनौँ न, मलाई थाहा नै भएन। अब त्यस्तै म हार्डली धेरै कम कारोबार गर्छु। अहिले रिसेन्टली त राम्ररी बढाइ पनि छैन। अब बढ्न लागिसकेका चिजलाई किन अहिले फेरि अर्ली त्यो धोका नि खाइसकेँ मैले, रिसेन्टै धोका खाइसकेको छु। युएनएलबी हेर्नु 1700 फिनिस गर्दा 2200 पुगेर मऱ्यो। त्यो राखिरह भए हुन्थ्यो नि, राखिरह भए हुन्थ्यो नि त्यो। मलाई कसैले बेच पनि भनेको थिएन, मेरो आफ्नै दिमाग।
एसएसएलबी मैले हिजोको सङ्केतमा फ्यालिदिएको अब आज पनि बढ्यो हेर्नुहोस्।
मलाई कसैले बेच पनि भनेको थिएन, त्यो मेरो आफ्नै। Why I am loser in the stock market? Because of my own behavior, my own action. Don't blame anybody. You know. मैले युएनएलबी 1700मा बेच भनेर मलाई कसैले नि भनेको थिएन। 1140मा किने हो।
कति आज 2100 पुगेछ है।
भाइ।
युएनएलबी त दाजु आज बढ्यो र बढेन होला, मैले आज फ्यालिदिएँ।
एक एक बढ्यो बढ्यो, 2-3% बढेछ।
ए हो, अन्तिममा बढ्यो होला, मैले पहिला फ्यालिदिएँ त्यसो भए।
होइन, मैले इक्जाम्पलको लागि भने क्या, मैले त्यसलाई ऊ भने इक्जाम्पल
ए एनएलबीले सर्किट हानेको छ, ऊ 2-3% भइरहेको छ।
भनेको हामीले आफ्नो स्टक मार्केटलाई गाली गर्ने होइन क्या।
मसँग पनि छ कि मसँग पनि छ त्यो।
स्टक मार्केटलाई never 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 ever blame stock market or other. जति गाली गर्नु छ, जे गर्नु छ, टाउको ठटाउनु छ, भित्तामा ठोक्नु छ, छाती पिट्नु छ, आफैले आफैलाई गर्नुहोस्। त्यो औँलाहरू थिच्नुहोस् राम्ररी, त्यो लोहोरोले थिच्नुहोस्। किन भन्दा तपाईँको नाफा घाटा तपाईँले गर्दा मात्रै भएको छ। मेरो युएनएलबी मलाई 1700 कसले बेच्नु भनेको थियो? मलाई कसैले पनि भनेको थिएन, कसैले पनि भनेको थिएन।
यो कुरा प्रकाश दाईको सुनेर बजार राम्रो छ फेरि भन्न मन लाग्यो है प्रकाश दाई।
अब राखिरह भए आखिर त्यो पैसै छ मेरो यतिको ब्रोकर कहीँ छ यत्रो पैसा।
होइन, प्रकाश दाईले त त्यो युएनएलबी अरूले किनेर तिमीहरू पनि कमाऊ है भनेर छोडिदिनु भएको नि, त्यसरी बुझ्यौ न।
त्यति जेनरस त छैन होला म, त्यति जेनरस चाहिँ छैन होला म है, त्यति जेनरस चाहिँ छैन, तर ह्युमन चाहिँ छु, त्यति ह्युमनसम्म चाहिँ हुन सक्छु। अब त्यति जेनरस चाहिँ छैन म, यो चाहिँ बुझे हुन्छ।
हुनुहोस् हुनुहोस् होइन, लु न हौ केटा हो, कमाओ तिमीहरू मात्रै, म मात्रै कति खानु भन्दा अब 500 500 सर्किट खाइहाल्नु।
होइन, त्यति जेनरस छैन, हेर्नु गौरवजी, म त्यति जेनरस छैन।
अप्ठ्यारो नमान्नु न दाई, खास कुरा त्यही हो।
Generosity, you know, generosity, this is a trait, TRAIT, TRAIT. Generosity is a trait. हेर्नुहोस्, अब तपाईँहरूलाई ट्रेट भनेकै के हो, अब त्यसको फेरि व्याख्या गर्नुपर्छ मैले। जेनरसिटीको व्याख्या गर्नुपर्छ आधालाई त, अर्को आधालाई ट्रेडको व्याख्या गर्नुपर्छ, अर्को 25%लाई, अनि 25%लाई मात्र मैले किन भने म भन्दिनँ।
मलाई त परिवर्तन सरको आवाज सुन्न मन लाग्थ्यो आज, कहाँ जानुभयो?
खोइ परिवर्तन अब कता जानुहुन्छ, कता जानुहुन्छ, आउनु भएकै छैन। परिवर्तनजी आउनु भएको छ? खोइ परिवर्तनजी देखेको छैन। ऊ रिक्वायर्ड
थप झुटा प्रमाणहरू खोज्न जानुभयो।
घुमन्ते दाई हराएको कसैले कुरै गर्दैनन्। घुमन्ते दाई मार्केट बढाए बढेपछि हराए।
हो घुमन्तीजी हो, घुमन्तीजी चाहियो मलाई त, घुमन्तीजी नै चाहियो क्या, अरू भएर हुँदैन घुमन्तीजीसँग मेरो।
अब प्रकाश दाई, मैले आज बजारमा यो विगत 2 हप्ता यता यसो हेर्दैछु, 2 देखि 3 हप्ता यता
घुमन्ते सर हराएपछि मार्केट बढ्यो है।
सबै सेक्टरहरू चलिरहेको छ। अब आज तपाईँको करिब करिब यो नन लाइफ र लाइफ दुइटै चल्यो होइन, ब्याङ्किङ चल्दै आइरहेको छ, माइक्रो फाइनेन्स पनि चल्यो, फाइनेन्स योभन्दा अगाडि मजाले चल्यो, त्यसपछि तपाईँको म्यानुफ्याक्चरिङ पनि एक झमट राम्रै चल्या हो। अब कतै न कतै यो विकास ब्याङ्क पो चल्न बाँकी हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। तपाईँलाई के लागेछ प्रकाश दाई, ल भन्नुहोस्।
तपाईँलाई यो ब्याङ्क ब्याङ्क पनि धकुरिसक्यो भन्ने लागिरहेको
सिधा कुरा, प्रश्न विचार।
ए सर, प्रकाश सर, एउटा न्युज, अर्थमन्त्रीले सेयर बजारको विषयमा राष्ट्र ब्याङ्कसँग छलफल गर्ने अर्थमन्त्री र गभर्नरको हुँदै भन्ने न्युज आयो त कस्तो?
तपाईँलाई।
होइन, त्यो चाहिँ हेर्नुहोस् अब गडजी, तपाईँ
मेरो मेरो लगानी मेरो लगानी।
मलाई अलि उनै लाग्यो तपाईँ।
ए त्यो भइरहन्छ, त्यसका पछाडि नलागौँ। तालुकमा मन्त्रालयले अनि आफ्नो आफ्नो गरिहाल्छ।
होइन होइन सर, यस्तो छ नि त, बजेट आउनुभन्दा अगाडि त्यो के गरे हुनसक्छ। अब बजेट आउँदैछ, त्यो परामर्श लिन पनि भेटवार्ता हुनसक्छ।
मैले प्रकाश दाईलाई एउटा प्रश्न सोधेँ, तपाईँहरूले खोइ त प्रकाश दाईलाई समय नै दिनु भएन।
प्रकाश।
यो समय तपाईँहरूकै हो। यो समयमा मेरो कुनै कुनै अधिकार छैन। यो समय तपाईँहरूकै हो। अब यो समय तपाईँहरूको भन्दा पनि यो समय खास कसको भने सृष्टिकर्ताको हो। सृष्टिकर्ताले 24 घन्टा भन्ने किन भने 24 घन्टा उनले बनाएको थिएन।
भोलि 30-35 अङ्कको गिरावट देख्न पाइन्छ त मार्केटमा प्रकाश सर?
नवराजी, ए नवराज
छैन छैन, भोलि भोलि पनि पोजिटिभ हो।
मलाई के थाहा, मलाई कसरी
होइन, कल्पना गर्नुहोस् न, कल्पना गर्न त पाइयो नि त।
छुट्यो त
सर यो
मलाई चाहिँ
छुट्यो छुट्यो छुट्यो, यसो चढ्न परेन
कल्पना गर्न पाइँदैन है दाजुभाइ।
हो, त्यही त, कल्पना गर्न पाइयो।
स्टेसनमा रिब्याक।
त्यो ठ्याक्कै तपाईँको 30-35 अङ्क माथि पनि।
होइन होइन, कल्पना गर्न चाहिँ पाएन है, कल्पना गर्न चाहिँ पाएन है बजारमा, प्लिज।
होइन, सबैलाई लिएर जान्छ है बजारले, आत्तिनु पर्दैन।
लु के गर्न चाहिँ पाइयो?
हाम्रो बिएजी के अरे बिएजी
सबैलाई लिएर जान्छ बजारले।
कता लान्छ?
कताबाट बोल्नु हुँदैछ तपाईँ, कहाँ हुनुहुन्छ?
आर्यघाट लान्छ कि आर्यघाट लान्छ कि उता लान्छ?
हो, अन्त चाहिँ थाहा छैन, सती चाहिँ सबैलाई लिएर जान्छ।
कता हुनुहुन्छ हौ?
आर्यघाट लान्छ कि कहाँ लान्छ त्यो चाहिँ भन्नु पर्यो के बिएजी।
उद्धार चाहिँ कतिलाई गर्छ, सती चाहिँ सती लान चाहिँ कसैलाई छोड्दैन।
होइन, आज साथीहरू सबै पोजिटिभ हुनुभएको छ, धेरै हँसिलो भएको छ होइन। भोलि मार्केट रियाक्सन आइहाल्छ।
बढेपछि त सबै हँसिलो हुन्छ भने त्यो महादेवका तिन नेत्र भन्ने थाहा छैन तपाईँले? सुन्नु भएको छैन? पैसा भएपछि महादेवका तिन नेत्र हराएर बल्छन्, सब चम्किला चम्किला देखिन्छन्।
होइन सर,
आज त म पनि खुसी नै छु नि, मेरो पोर्टफोलियो पनि शून्य छ।
न्युज पनि पोजिटिभ आइरहेको छ सर, न्युजहरू पोजिटिभ आउँदैछ।
के अरे बिएसी?
न्युजहरू पनि पोजिटिभ हालिरहेको छ।
के अरे बिएसी खर्किलो भनेको?
ए, आज त म पनि खुसी नै छु नि, मेरो पोर्टफोलियो।
उठ्छ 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 सर।
एनएचडिएल हो सर, यो चाहिँ क्याप थोरै नै रहेछ। अनि अर्को चाहिँ हजुरको अब अनलकिङ पिरियड त खुलिसकेको भए पनि अब इपिएस तपाईँको 13-14 निकालेर बुक भ्यालु 113-15 कति रहेछ सर। यो कस्तो खालको हाइड्रो हो? यो मेगावाट चाहिँ 3 मेगावाटको भन्ने सुने, अनि अलिक ठिकै ठिकै लाग्यो वाच।
एनएचएल भनेको रेगुलर प्राय जसो हरेक वर्ष 10% बोनस दिन्थ्यो होइन। यो 74, 75, 75, 76, 77तिर यो नेप्से 1100तिर हिँड्दाखेरि 115, 110देखि 120मा 2-4 महिना 6 महिना बस्यो।
हजुर।
मैले चिनेका एकजना मान्छे थिए, 6 महिनासम्म यही किनी मात्रै रहेका क्या, 110देखि 120को बिचमा 5-6 महिनासम्म किने क्या त्यो मान्छेले।
हजुर।
ए, यो नेपाल हाइड्रो होला होइन? ए, यो त राम्रो हाइड्रो हो नि। लोन लोन फ्री हुन लागेको छ, 10 शून्य अहिले पनि
10% दिइहाल्छ, 10% दिइहाल्छ भन्ने अझ
तर
दिनेवाला छ।
पनि।
यो लक्ष्मी सरले चाहिँ यसलाई 1100बाट वाच गर्नु भएको रहेछ। मैले चाहिँ यो 3200 हुँदाबाट आजसम्म वाच गर्दा नि यो 500को रेसियोमा, 500 400को रेसियोमा, 400को रेसियोमै टिकिरहेछ सर यो।
पोहोर पोहोर आएको थियो सर, 310-20तिर पोहोर थियो त यो हाइड्रो।
अनि त्यो
310-20तिर यो ग्रिन भेन्चर अनि सिक्लेस त्यही रेन्जमा थियो कि, सिक्लेस पनि त्यही रेन्जमा थियो।
अघिल्लो बियरिसमा 110-15 थियो, अरू हाइड्रो 100 मुनि गए पनि यसको भाउ चाहिँ 110-15मा 5-6 महिनासम्म किने ती मान्छेहरूले।
हजुर। हजुर।
बेच्न चाहिँ पछि कतिमा लगेर बेचे थाहा छैन होइन। 10-20 हजार किता किने क्या ती ब्रोकरमा हामीसँगै भएका मान्छेले। तर किन्न चाहिँ आज 500 किता, 1000 किता, अर्को अर्को हप्ता 500 1000 किता गरेर किनिरहने क्या। उनीहरू मान्छे नै त्यस्तै थिए क्या, 5-6 महिना वर्ष दिनसम्म सेयर किनिरहने
हजुर।
ब्याङ्कको ब्याज तिरिहाल्थ्यो होला त्यसको डिभिडेन्डले होइन?
किनिरहने क्या, 5-6 महिना वर्ष दिन।
अब ब्याङ्कको ब्याज त्यसको डिभिडेन्डले तिरिहाल्थ्यो, अनि ढुक्कले किन्दै बस्यो होला।
उनीहरू पैसा भएका मान्छे क्या, 50-52 सालदेखि सेयर बजारमा कारोबार गरेका मान्छे, उनीहरूसँग पैसा अथाह कमाएका मान्छे बजारमै। उनीहरू 10, 20, 50 हजार किता किन्नलाई काहीँ ब्याज स्याज लोन केही पनि नचाहिने मान्छे हुन् क्या। उनीहरू जमानादेखि एसबिआईको आइपिओ किनेर बसेका मान्छेहरू हुन्।
हजुर।
अनि चिट किनेका त्यो बेलामा 500
बुलमा त 7-8 गुणा बनाएरै निस्कियो होला त्यो टोलीहरू त राम्रो बनाएर निस्कियो होला।
50 गुणा 100 गुणा खाइसके उनीहरूले, 50 गुणा 100 गुणा खाइसके के बजारबाट।
होइन होइन, त्यही हाइड्रोबाट पनि 5-7 गुणा खाएरै निस्क्यो होला, त्यही एनएचडिएलबाटै।
खाए नि के खाने थिए उनीहरू। अब बुल बजार बुल गएपछि माथि माथि गएपछि 6 महिना वर्ष दिनसम्म किनिरहने हुन्, अनि होल्ड गर्ने हुन्, एक वर्ष डेढ वर्ष होल्ड गर्ने, अनि बुल भएपछि बेच्दै बेच्दै आज पनि बेच्या छ, भोलि पनि बेच्या छ, बेच्या छ कि बेच्या छ, बेच्दै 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 सिद्ध्याउने, बुलभरि बेच्ने।
पहिला पनि यसरी अनलाइनमा सिस्टम भएको भए त धेरैलाई गुमाउँथ्यो होला है सर।
हजुर,
पहिला पनि यो अनलाइन सिस्टम भएको भए चाहिँ धेरैलाई गुमाउँथ्यो होला कि।
हजुर नमस्कार है त।
अनलाइन हुँदा पनि नहुँदा पनि मान्छेले डुबाइरहेको छ नि त। तपाईँको 12 वर्ष अगाडि बिओके किन्ने मान्छेको आज पनि सामु आएको छैन। अनलाइन नभए, अनलाइन हुँदाखेरि गुम्ने, अनलाइन नहुँदा नडुब्ने त्यस्तो कुरा केही पनि होइन सर।
होइन, अलि बढी।
यो बजारमा 12 वर्ष 15 वर्ष अगाडि पैसा हाल्ने मान्छेको पनि आज साउ नआएको अवस्था छ।
सर।
तपाईँहरूले ख्याल ख्याल सोच्नु भयो होला होइन। त्यही एउटै कम्पनीमा पैसा हाल्ने, एउटै कम्पनीमा पैसा हाल्ने, एउटै कम्पनी लिएर बस्ने, एउटै कम्पनीमा पैसा हालेका मान्छेहरूको नआएको अवस्था छ।
चार्टरको पनि आएको छैन नि, चार्टरको पनि आएको छैन नि अझैसम्म।
त्यो कुरो बुझ्नुहोस्। स्टक मार्केटमा ख्याल ख्याल।
त्यस्तै सिचुएसन सर यो एनएलआइसीमा र एनआरआइसीमा भएको छ सर। के गर्नु पर्ला सर? प्लिज सजेसन दिन मिल्छ भने चाहिँ दिनु न सर।
अब यो ठाउँमा अब कोही कोही भन्नुहुन्छ भने भन्नु है म।
बुलिसै भयो त, हाउसै बुलिस भयो।
के भयो त? भागा भाग।
के गर्ने होला सर? यो सर, यो अलिकति साइड लगाएर फेरि अरूतिर जाँदा कस्तो होला सर? के होला एकैचोटि भन्न मिल्छ भने चाहिँ भनिदिनु होला प्लिज।
अर्को हाउस भन्नु। अब
यस्तो कुरा चाहिँ तल बिएस दाईलाई थाहा हुन्छ है। ल भन् दाई भन्न आएछ, सरी भाइलाई।
अब तपाईँ क्वेसन राखिदिनु।
के कुरो हो?
मेरो सर यो एनएलआइसी र एनआरआइसीमा चाहिँ अलि लामै भयो सर होइन, 4-5 वर्षै भयो। अलिकति राम्रै उसमा किताहरू छ सर होइन, तर अहिले चाहिँ के गर्दा ठिक होला सर खासमा यो अब चाहिँ?
यो चाहिँ प्रकाश दाइले भन्नुहुन्छ है।
बिएससीले भन्नुहुन्छ।
ए ल सबै ल्याङ ल्याङ छोडिदिनुहोस्। ल म भए चाहिँ के गर्थेँ भने अब अहिले यो ठाउँमा गुजु गुजु नगर्ने। अब अहिलेबाट अब बजार बढ्दाखेरि नेपाल लाइफ पनि बढ्छ। नेपाल लाइफ यो भाउमा आएको यसरी झरेको कारण के हो? एउटै कारण छ, यसले 4.5 अर्ब हाराहारीको प्रिमियम उठाएको थियो, पैसा कलेक्सन गरेको थियो पब्लिकबाट। त्यो पैसाले मात्रै बोनस दिएको, विगतहरूमा 30 40 50 बोनस 60 70 दिएको थियो पहिला पहिला। अब त्यो पैसा पनि सिद्धियो, अनि सरकारले पनि ल्याएर ट्याक्स ठोकिदियो, त्यस कारणले गर्दा यो भाउमा आएको हो। अब अहिले यो कन्डिसनमा बेचेर नभाग्ने, यो कन्डिसनमा होल्डै गर्ने, अलि माथि गएपछि अब केही न केही एक राउन्ड त जान्छ नि बजार, एक राउन्ड गएपछि
नेप्से बढुन्जेल वेट गर्ने, नेप्से बढ्न छोडे पछाडि अनि त्यसपछि यसो यस्तो यो चेन्ज स्टकहरू चेन्ज गर्न मिल्छ, आधी पैसा हालेर आधी पैसा।
जस्तै अर्को तपाईँलाई पऱ्यो नेपाल लाइफमा होइन, अरू अरू पनि छन् नि तपाईँको नेपाल लाइफको हाराहारीको लस त झन्डै झन्डै शिखरमा पनि छ, नन लाइफ शिखरमा पनि छ, शिखर पनि धेरै राम्रो प्राइस पुगेर।
किन मेरो लक्ष्मीजी, मेरो एलआइसिएनमै छ नि, म 1800मा किनेको एलआइसिएन 1300 आएको छैन, डिभिडेन्ड 2 वर्ष दिएको छैन, 1800मा किन 1300 आएको छैन।
दाइले प्रचार गरिहाल्नु।
तर मलाई के त्यो 1800 किने किने भने त्यो टाइम्स अफ इन्डिया, त्यो इकोनोमिक टाइम्समा चाहिँ त्यहाँ के पब्लिस भएको भने यो हाम्रो इन्डियाले, हाम्रो यो वाला इन्सुरेन्स इन्डियाले, त्यो इन्डियाले चाहिँ अब 82 करोड कि कति करोड छुट्यायो नेपालको चाहिँ एलआइसिएनमा लगानी गर्नलाई, राइट सेयर दिनलाई भनेर त्यो छुट्यायो भनेर खबर ल्याए, पुर्याए, त्यो 2200 2300 पुर्याए।
यो सर।
मैले त माथि माथि उठाउने होइन, 2200 2300 अस्ति नकिने चिज घट्दै आयो 2000।
अनि जस्तै दाइ उहाँको यो दुइटामा अलिक बढी भयो भने यो दुइटा कम्पनी मात्रै त होइनन् होला, अरू सेक्टरहरू पनि होला पोर्टफोलियोमा, अब बैङ्क होलान्, विकास बैङ्क होलान्, अरू पनि होलान् होइन। अब
एभरेस्टहरू होला नि त, एभरेस्ट चार्टरहरू होला नि त, चिन्ता नलिनुहोस्।
तपाईँको सबै कम्पनीहरूले एक नासले रिटर्न दिएनन् भने पनि यसले यसको साउ मात्रै आयो अथवा यसको केही अबको बुलमा यो साउ मात्रै आयो अथवा यसको लस थोरै मात्रै भयो र अरू कम्पनीहरूले होइन, यदि तपाईँ 1800 2000तिर पछि पनि सेयरहरू किन्नु भएको छ सस्तो मूल्यमा भनेदेखि ती कम्पनीहरूले नाफा दिँदा समग्र पोर्टफोलियोले तपाईँलाई राम्रै रिटर्न देला पछि बुलमा होइन। अब सबै कम्पनीले अघिल्लो बुलमा किनेको सबै कम्पनीले पर्फर्मेन्स गर्छन् भन्ने चाहिँ छैन। अब त्यो गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्, त्यही हो सर, यति चाहिँ भने है मैले।
कुरो चाहिँ त्यो रह्यो होइन। अब टेक होम मेसेज चाहिँ अब के भने, अब will this sustain or not, अब त्यो कुरो गर्नुहोस् तपाईँहरू। म चाहिँ I love my food more than you fakies. I am telling it on a very clearly, honestly.
हामी सस्टेनै नगर्ने भए पनि गर्दैन भन्दै भन्दैनौँ, किन भन्छौँ? तपाईँले बेचेर बस्नु भएको छ भने हामी सस्टेन गर्दैन भन्छौँ, गर्छ भन्छौँ।
ल, मैले बेचेर बसे, मैले बेच्नु, मेरो बेच्नु र किन्नुसँग नेप्सेलाई केही पनि फरक पर्दैन सिरिजी, कति ताल भन्नु मैले
रमाइलो के प्रकाश सर, आनन्दले भात खानुहोस् अहिले, टेन्सन नलिकन।
बजार राम्रो छ।
सस्टेन गरोस् नगरोस्।
यही मैले भनिराखेको छु। Do you need something in eating in English?
No
No?
no, you eat bhat only, don't give me anything, you eat bhat only.
Okay. No, do you need something to eat in English? Do I need to have a dinner or मैले साधारण दाल भात खाए नि हुन्छ माथि गएर, के हो भन्नुहोस्।
Go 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 and have a bhat with chutney.
ल ल, तपाईँ गफ हाँक्दै गर्नुहोस्। अब कुरो चाहिँ will it sustain or many.
उताको House फक्लकै पारेर आएको हो, उताको हाउस।
Obviously
कुनले फक्ल काट्थ्यो होइन लक्ष्मी, कुनले?
Prakash Prakash sir,
मैले त त्यो उसलाई त्यो ब्रदरलाई त गौरव बजार भएको थिएन, इटहरीको गौरव बजारलाई यसो ज्ञान गुणको कुरा भन्दै थिएँ।
Prakash sir,
कुनले फक्लेको पार्थ्यो, कुनले फक्लेको पार्थ्यो,
Prakash sir, Prakash sir,
कसले बन्द गर्दै गर्दै।
कसले गर्दै गर्यो?
Prakash sir, होइन होइन, एकछिन न, जाँदा जाँदै भात
हजुर।
पन्तहरू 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 हाबी भए जहाँ जहाँ गए पन्तहरू हाबी भयो कि जहाँ गए पन्तहरू हाबी भए।
खान जाँदा जाँदै एउटा कुरा सुनेर जानुहोस्। एक ए कमल सर, पख्नु न, जाँदा जाँदा पख्नु न,
अब पन्त हेर्नु हेर्नु रमिताजी, कमलजी, पन्तहरू भनेको कुमाउँ गढवाल त्यो पुरा त्यो
पख्नु न, कुमाउ म पनि कुमाई हो, तपाईँ मात्र कुमाई होइन, गफ नदिनु।
पक्नु नपाउनु सिरिज पक्नु।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ भात खान जाँदा जाँदै
म यहाँ पन्तको पन्तको
त्यो पन्तको म सुन्दिनँ, अस्ति नै सुनेको छु, मेरो कुरा सुनेर जानुहोस्।
पन्त मार्ग छ, पन्त मार्ग छ, पन्त पथ छ, पन्त सबै चिज हुन्छ इन्डियामा हेर्नुहोस्। किन भन्दा Kumaon Garhwal is one of the one of the most most पक्नु नपाउनु
ए बाबा, पख्नु न पख्नु, सस्टेन गर्छ गर्दैन भनेको एउटा मात्रै कुरो सुनेर जानु न एउटा।
one of the most resourceful state of government.
त्यो उता रुम कसले बन्द गर्दै यार, ए तेरिका। प्रकाश सर हिँडिहाल्नु। कसले फ्याले त होइन नि प्रकाश सरलाई? ले के हो, प्रकाश सरलाई फ्याले के हो? आउनु आउनु प्रकाश सर, आउनु, माथि आउनु यहाँ एकछिन।
जब पथ प्रदर्शक नै गलत छ भने त्यो पन्त मार्ग कहाँ पुग्छ?
प्रकाश सरलाई
पन्त मार्ग आखिर गएर कहाँ पुग्छ ल भन्नुहोस् त।
है, यहाँ एउटा भनिदिउँ भने प्रकाश सरलाई उही।
होइन, मलाई कसैले फाल्यो भने मैले आफ्नो रुम खोलेर 50-100 जना मैले जम्मा गर्न सक्दिनँ होला त।
ए ल पख्नु पख्नु, अनि सुन्नु न प्रकाश सर, सुन्नु सुन्नु, त्यो सस्टेन गर्छ त भन्ने एन्सर चाहिँ यहाँ चार्टरले दिएको रहेछ।
के कुरा गरे हो तपाईँहरूले?
यसो हेरेको होइन, चार्टरको सेलर चाहिँ हाई टप सेलर 6000 किता, टप बायर 53,000 किता रहेछ कि प्रकाश सर।
अँ।
यसले चाहिँ के भन्छ त्यो चाहिँ प्रकाश सरले बुझिहाल्नुहुन्छ, मैले त भन्न आवश्यकै छैन नि।
भेरी गुड।
चार्टरले चार्टर उडान गरिसक्यो प्रकाश सर, अब त्यो चार्टर उडानै गर्छ त्यसले।
will अब तपाईँ भन्नुहोस्, will it sustain? Answer दिनुहोस्।
चार्टरले चार्टर गरिसक्यो, अगाडि।
I am in coma भन्नु होला अहिले प्रकाश।
मलाई किन आयो भने भन्नु परेन।
यति भए
अब
प्रकाश सरलाई पनि गाह्रो छ, अलिक क्यास धेरै छ
पुग्छ
आएको यहाँ
होइन।
होइन?
आएको दिनदेखि charter र charter Everest.
No no no, do you need something more? Do you need something more or enough for today?
अब 53,000, 53,000 buyer and seller are only 6,000. Yes, that's very
Yes,
अनि अर्को कुरा भनेकै छैनन् होला, 58 ब्रोकरले 20 जतिको किन्ने 42 जतिको सेल गर्ने हुन्, त्यता पनि त फोकस गर्नुहुन्छ नि प्रकाश सरले।
that's all.
यस के गरे अरे 58ले?
58ले बाईभन्दा सेल ठ्याक्कै डबल गर्ने।
अँ कान ठाडो, कान ठाडो अझै पनि।
एभरेस्ट के भयो प्रकाश सर? एभरेस्ट चाहिँ भयो कि एभरेस्ट प्रकाश सर?
केही भएको छैन, एभरेस्ट चलिरहेको छ त।
दाइ हुनुहुन्छ नि त, प्रकाश दाइ हुनुहुन्छ नि त।
चलिरहेको छ त, ठिकै चलिरहेको छ त, ठिकै छ।
त्यही भएर त गति छैन।
प्रकाश सरकै हो कि क्या हो फालाइ? प्रकाश सरले फालेरै हो कि क्या हो नगए?
तर एभरेस्ट घटेको छैन, एभरेस्ट पनि घटेको छैन। साँच्चै भन्यो भने एभरेस्टले आफ्नो इज्जत राखेकै छ।
अनि 23मा किनेको 17मा बन्द भयो त अनि।
कसले उग्र भएर किन भनेको थियो र?
खै घटे छैन भन्न पाइयो।
मैले लक्स बजारलाई 600मा चाहिँ 40,000 किताब म ल सेल तपाईँ बाहिर राख्नुहोस् भनेर भने होइन मैले।
ए हिजोसम्म ब्याङ्क भन्ने बित्तिकै बमिट गर्ने मान्छेहरू आज त्यही बमिट खानलाई कसिएर हिँडे। यस्तो पनि हुन्छ कहीँ?
हेर्नु, पृथ्वीनारायण शाहले नि गोरखनाथको त्यो बान्ता छैन, बान्ता खा भनेर दिएको थिए, उनले खाएनन्, छोडिदिएका खुट्टामा परेको थियो। जहाँ त्यो उनले टेके त्यहाँ भयो। हेर्नुहोस् कमलजी, उनले टेक्या भए, उनले मान्यो गट्ठा गरेर मेरो घरमा टेक्या भए आज यो पृथ्वीनारायण शाहको घर हुन्थ्यो। हेर्नुहोस्, यो पृथ्वीनारायण शाहको घर हुन्थ्यो। टेकेनन्, मेरो यहाँ मेरो पाइला राख्नु उनलाई पाएन, फुर्सद पाएनन्। तर जहाँ टेके त्यहाँ त भयो उनको। मेरो नि यहाँ टेकिदिए भए हुन्थ्यो भन्ने मेरो तर उनका सन्ततिहरूले एउटा के गर्दैछन् भने गोलीगट्ठाहरू राख्ने, पाउनु न, गोलीगट्ठाहरू राख्ने ठाउँ चाहिँ यता काठमाडौँमा यो युद्ध गर्ने ठाउँमा राख्ने होइन, उता अलि बाहिर राख्नुपर्छ।
ए ए।
त्यो सुरक्षण भण्डारण, सेफ स्टोरेज प्र्याक्टिसेस हामीले युज गर्नुपर्छ। उनलाई त्यति बेला पनि मैले अहिले पढाएको कुरा उनलाई थाहा रहेछ, सेफ स्टोरेज प्र्याक्टिसेस हामीले फलो गर्नुपर्छ भनेर गट्ठाघरमा एउटा डाँडामा ल्याएर पुरा
एउटा आरोप, गम्भीर आरोप एउटा गम्भीर आरोप के आयो भने
गम्भीर आरोप
सुन्नु न, अनि पहिला यो गट्ठाघरको कुरा सक्न दिनु न, गट्ठाघरको कुरा सक्न दिनु न, पहिला गट्ठाघरको कुरा सक्न दिनु न।
पन्त सरले होइन होइन पन्तजी, पन्तहरूले होइन होइन, म यहाँ पहिला पहिला यो गम्भीर, यतापट्टि गम्भीर छ।
अनि यसको त्यो चाहिँ गोलीगट्ठा चाहिँ माथि सुन्नु है, त पाउनु तपाईँ मैले मैले सुन्नुपर्छ।
पन्तहरू स्ट्यान्डर्ड चार्टर र इबिएल त के होइन नि, यहाँ पाउनु पन्तहरू स्ट्यान्डर्ड चार्टर र जिबिएल त के सहकारीमा छिरे पनि उडाउँछन् भन्ने कुरा आयो।
तपाईँ पाउँदै पाउनु अनि सुन्नु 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 सुन्नु, हुँदै हुँदैन, हुँदै हुँदैन। अनि गोलीगट्ठा त्यो बेलादेखिको राख्या भएर यो यसको नाम गट्ठाघर भएको हो। कुरो यो आफ्नो उद्गम स्थल थाहा हुनुपर्छ। पन्त कसरी भयो कुमाउँ गढवालको पन्त कसरी भयो भने त्यो पनि भन्न सक्छु चाह्यो भने म, तर म खाना खान्छु पहिला। Do you understand? म खाना खान्छु। पन्त युनिभर्सिटी कसरी भयो मलाई थाहा छ। पन्त मार्ग त्यो हल्द्वानीदेखि उहाँ दिल्ली पुग्ने मार्ग पन्तमा कसरी भयो त्यो म छु त्यसको।
यहाँ एउटा कुरा आयो, when Pant are finish बजार will start भन्ने कुरा आयो हो।
यहाँ एउटा कुरा आयो।
होइन, कुरा हेर्नु कमलजी, कुरा के भने Pantas are Pantas, okay, Gatthaghar is Gatthaghar. अब गट्ठाघर के हो मैले बताइरहेको छु कसरी गट्ठाघर भयो, यो हट्ठाघर किन भएन, अर्थात् यो पेप्सी यो ऊ किन भएन, यो ठिमी किन भएन, किन गट्ठाघर भयो, यो चाहिँ किन चाहिँ उहाँ दुधकोसी के दुध पार्टी के के पार्टी किन भएन, किन गट्ठाघर भयो भन्ने मैले तपाईँलाई भनिदिएको छु। तनहुँ किन भएन म भन्न सक्छु, हेर्नुहोस् कुमाउँ पन्त किन भयो नि भन्न सक्छु, के चाहियो भन्नुहोस्, तर म खाना खाएपछि मात्रै भन्छु।
अस्ति म पन्तपथ भनेर एउटा लेखेको थिएँ बोर्ड र छिरेको सिधै पाटन हस्पिटल चाहिँ गइँदो रहेछ।
पन्त म अहिले अहिले म अहिले अहिले म कमलजी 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 म ल
ए प्रकाश सर, गट्ठाघर बस्न आउनुभयो कति वर्ष भयो? गट्ठाघर बस्न आउनु कति भयो?
हजुर।
पख्नु पन्त मार्ग, बम्बईको पन्त मार्ग म तपाईँलाई अहिले हालिदिन्छु।
पहिला त्यो भन्नुहोस्, गट्ठाघर कसरी भएको कुरा होइन। मेरो ठुलो गफै नगर्नु पर्दैन।
पक्नु, म तपाईँलाई बम्बईको बम्बईको पन्तमा पख्नु पख्नु बम्बईको पन्त मार्ग म अहिले हालिदिन्छु, पख्नुहोस्।
तपाईँ कहाँ पख्नु पर्खिँदैन अब म धेरै भयो तपाईँको।
त्यो परेन सर, परेन।
गट्ठाघर आउनुभएको कति भयो? गट्ठाघर बस्न थाल्नु भएको कति भयो? गट्ठाघर कसरी भयो? धेरै वर्ष त्यहाँ कहानी के छ तपाईँलाई थाहा छ? के भयो भने गफ मात्र छाटेर हुन्छ त अनि? भन्नु पर्यो नि। कति वर्ष भयो त्यहाँ बस्न आउनुभयो?
वर्ष किन चाहियो? प्रकाश सरले कहानी भनिसक्नुभयो, सकिहाल्यो।
छोडेन छोडेन।
त्यो कहानी कहाँ मिल्छ? सबै आलु कहानी हो त्यो। कहाँ मिल्छ त्यो?
ल हो, भोलिको कुरा गरौँ हौ भोलिको।
उहाँले भन्दै पत्याउने तपाईँहरू?
हामी त त्यसै पत्याउने।
भोलि -30 अङ्कले हो, 30 अङ्कले ढुक्क हुनुहोस्।
त्यही भएर त त्यहाँ च्याटमा पनि त्यही अफलाइन त्यहाँ च्याटमा पनि त्यही रिप्लाई छ, पन्त बाले जहाँ टेक्यो त्यहाँ खरानी भनेर।
भने 45 हो 30 भनेपछि 50 भन्ने भयो होला।
सरहरू, यो आजको मार्केट बढाइको यसो समरी हेर्दाखेरि के हामी जस्तो 3-4 वर्षदेखि फन्डामेन्टल फन्डामेन्टल भनेर कुरेर बस्नेहरूको हल्का दिन आउन लागेको हो त अब?
पछाडि कुकुर भुक्दैछ हो जस्तै छ हर कुत्तेका दिन आता है।
खोइ सरहरू सबै चुपचाप लाग्नुभयो त। यसो जवाफ पाउन पाए अलिकति राहत मिल्थ्यो कि।
आए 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 आए, तपाईँको अर्को कुन चाहिँ सर्किट हान्यो भन्नु त?
छैन सर, मेरो सर्किट म त सर यसपालि तपाईँको हरेक सेक्टरहरूमा म चाहिँ तपाईँको 3200देखि फसेको लगानीकर्ता हो। अझसम्म एभरेजिङ गरिरहेको छु, तर मसँग भएका सबै फन्डामेन्टल स्ट्रङ स्टकहरू मात्र छन्। माइक्रोमा तपाईँको यत्रो बढोत्तरी आउँदा मेरो एसकेबिबिएल भएको सेयर 10% नि बढ्यो बढेन थाहा भएन। अब तपाईँको
बढेन थाहा भयो होइन त, बढे छैन जो।
अनि तपाईँको त्यसपछि सिबिबिएल त्यस्तै छ। हाइड्रोमा तपाईँको हाइड्रोमा यत्रो भयो, म चाहिँ हजुरको एकदम स्ट्रङ फन्डामेन्टल धेरै
सर त्यो
सिबिबिएल कतिमा किन्नु भएको थियो तपाईँले?
मल्टी कम्पनीहरूमा मल्टी कम्पनीहरूमा इन्भेस्ट भएको भनेर हाइड्रोमा चिलिमे किनेको 500मा किनेको चिलिमे 435 38मा छ सर।
सर यहाँ सबैजनाले त्यही भन्नुहुन्छ सबैजना।
हेर्नुहोस्।
भनेपछि मेरो कम्पनी फन्डामेन्टल छ तर एकदमै बढेन, त्यो भएर सरहरूलाई क्वेसन गरे हो।
ए सर, मलाई त तपाईँको कुरा सुनेर सुभाष सरले भन्नुभयो एउटा कुरा याद आयो क्या सर। सुभाष सरले मात्र पहिला भन्नुहुन्छ नि, सबैजना यो 3200मै चाहिँ कसरी फस्यो, म अचम्म मानिरहेको छु भन्नुहुन्छ उहाँ। तपाईँ पनि ठ्याक्क 3200मै फस्नु भएको रहेछ, कसरी?
होइन, यो 3200मा फस्ने भन्नाले चाहिँ कस्तो भने नि,
ठ्याक्कै त्यही 3100 3000 कहीँ परेन 3200मै।
अनि तपाईँले गफै त हो सोल्टी भन्ने कुरा चाहिँ सुन्नु भएको छैन।
कस्तो भने नि सर, 3200कै पुगेकै दिन त्यही दिन टोटल लगानी गरेर फसेको होइन कि तपाईँको तलबाटै लगानी गर्दा पनि त्यो टाइमबाट बजार फर्किँदा पनि प्रफिट बुक अथवा स्टप लस गर्न नसकेर अडिएको भएर चाहिँ फसिएको भने हो सर। त्यसमा
ए मैले त
नेपालको बजारमा नेपालको बजारमा 2500 त पुगेकै छैन।
3200 पुगेकै दिन चाहिँ सम्पूर्ण इन्भेस्ट गरेर त्यहाँबाट फसे भने होइन।
3200 पुगेकै छैन नेपालको बजारमा, छुन लागेको थियो।
हजुर हजुर।
यसो तलैबाट लिनुभयो, त्यो पनि चरेर आयो नि त।
अब त्यो हजुर। हजुरको अब 2500, 2200, 2400, 2500बाट नि लगानी गरियो, त्यति बेला नयाँ नयाँ भइयो कि। अनि अब 3100 कति बजार पुग्दा पनि त्यति पुग्दा अलिअलि नाफा पनि थियो होला त्यो टाइममा, तर नयाँ लगानीकर्ता र अनुभवको कमीको कारणले त्यो टाइमबाट निक्लिन सकिएन। अनि पछिल्लो समय चाहिँ अब फन्डामेन्टल स्ट्रङ छ, बोनसले पनि हल्का कभर गर्छ भनेर कुरेर बसियो। आफूसँग भएको केही पुँजीहरूले हल्का तपाईँको अब एभरेजिङ गर्दै पनि गइयो। तर पनि अहिले अब बजार त नबढेको होइन, 1800 2200 नै धेरैचोटि स्विङहरू गयो, त्यो टाइममा पनि खासै फन्डामेन्टल बढेन।
को कुरा हो यस्तो कुरा काम नगरौँ न। प्रकाश सरलाई हो आज प्रकाश सर
ولك معاكم ذيب اليمن يا هنود يا عبيدة الخنازير.
को मान्छे आयो यस्तो?
खोइ अरुण सर, गौतम सर कहाँ जानुभयो? यहाँ यो कता कताबाट खाडी मुलुकको मान्छे बोले जस्तो छ, उल्टा गरिदिनु पऱ्यो के भने अब यो?
खै त हौ प्रकाश सर, प्रकाश सर बोल्नै भएन।
यहाँ खाडी मुलुकमा यो मध्यपूर्वी एसियामा बसेर आउनु साथीले उल्टा गरिदिन्थ्यो, को आएको हो त्यो? के भने हो त्यो?
उहाँ गइसक्नुभयो।
प्रकाश सरको मात्रै पछि नलागौँ सरहरू, आफ्नो कुरा यसो राखौँ न।
के राख्नु त सर, ल तपाईँ नै राखिदिनुहोस् त। प्रकाश सरलाई हो भने पो यसो सस्टेन हुन्छ कि हुन्न भन्ने पिर चिन्ता थियो, हामीलाई छैन। अब राख्ने के हो र?
पुरै सस्टेन हुन्छ सर, सस्टेन हुन्छ।
कम्पनीको नाम हामीलाई
अब बजारले पक्रिसक्यो, ट्रेन पक्रिसक्यो।
प्रकाश सर त बजार घटाउनेमा हुनुहुन्छ है। प्रकाश सरले त अब पुरै प्रकाश सरको लेख्नु भने घटाउने।
श्री सर, यो मौद्रिक नीति र मौद्रिक नीति समीक्षा राम्रो आयो भनेर आजको बजारले देखायो भन्ने धेरैको छ र देखायो पनि। अब भोलि घट्यो भने चाहिँ फेरि भोलिपल्टै नराम्रो देखाएको भन्ने कि के भन्ने त अब?
नाफा बुक गरे भन्ने नि, त्यो चिन छैन।
Book sir, profit book.
अनि हिजोकै आज किने सेयर त भोलि नै खातामा आउँदैन, कसरी प्रफिट बुक हुन्छ सर?
Profit book. अब अनि बुधबार सर्किट हानेका छैनन्, बिहिबार सर्किट हानेका छैनन्।
बैङ्कहरूसँग पुरानो थियो नि सर, बैङ्कहरूसँग पुरानो थियो।
कस्तो कुरा गर्नुभएको? मङ्गलबार पनि सर्किट हानेका छन्। अघिल्लो हप्ताभरि कतिवटा कम्पनीले सर्किट हानेका छन् हजुर, उता जानु।
त्यसको लागि त मौद्रिक नीति नै हान्नु परेन नि, मौद्रिक नीति नै आउनु परेको थिएन नि त श्री सर। त्यसो भए त मौद्रिक नीतिको इफेक्ट हो भन्ने कुरा गर्नेहरूलाई भने हो सर श्री सर मैले। अब आज बेच्नलाई त त्यो कस्ट टु कस्ट बेच्नलाई त मौद्रिक नीति नै आउनु पर्ने थिएन त।
अनि
अस्ति सर्किट हानेको किनेको, अस्ति किनेर।
अनि मङ्गलबार किने, मङ्गलबार सर्किट हान्यो, बुधबार सर्किट हान्यो, हेर्नु त गर्नु त कतिवटा सर्किट हान्यो। अनि
माइक्रो फाइनेन्स हेर्नु न सर, पुरा सर्किटै सर्किट छ, 5 दिन लगातार सर्किट हाने, अनि त्यो प्रफिट बुक आउँछ, आइहाल्छ।
कतिवटा सर्किट हान्यो ल भन्नु त?
त्यो एसएच हेर्नु त सर, 1300बाट एकैचोटि 1800-1900 पुग्यो। अब तिमी अब प्रफिट बुक नगर्ने?
अनि त्यतिमा बेच्दा नि कि बिपी नै हुन्छ हौ सर, भन्नु भन्ने हिसाब गरिदिनु त।
अनि यो नेप्से हेर्नै पर्दैन सर, एक दुईवटा स्टक किनेर चुप्प लगाएर ताल चलाइदिने हो भने दुःख गर्नै पर्दैन।
प्रेडिक्सन सर।
कसले प्रफिट बुक गरून् कि समीक्षा आओस् कि नआओस् कि भोलि बिहान भोलि घटोस् कि मतलब होइन। तर लक्ष्मी गुरुलाई चाहिँ मान्नुपर्छ है। लक्ष्मी गुरुको चाहिँ
बोको एकाएक बोको एकाएक बाछोमा परिवर्तन भयो।
उहाँको बुल त बुलै हो नि होइन? लक्ष्मी सरको अनुभवले पनि धेरै।
ल अब यहाँ रोहन ब्रोले भनिदिन्छ ड्याङ्गै ड्याङ्गै कुरो चाहिँ रोहन ब्रोको सुन्ने होला। अब के रमाइलो नै।
होइन, रोहन प्रो र प्रोफिट भाइ त फिनिस भइसक्यो नि।
चोरका खान्थ्यो, चोरका खान्थ्यो।
कहाँ हुन्छ।
अनि अहिलेको हाम्रो बुल भनेको लक्ष्मी सर।
पनि एकजनाले पुरा एसएमएसबाट बजार घट्छ कि बढ्छ भन्दै थियो, को साथी हुन् ती त? पुरै घट्छ भनेर ध्वस दिएर गएको थियो, कहाँ गएको थियो?
ए प्रोफिट भाइ जिउँदैछ कि कहाँ छ यार, त्यसको सुन्न मन लागेको थियो यार।
प्रफिट भाइलाई चाहिँ बोलाउनु पऱ्यो आज, प्रफिट भाइलाई ठोक्नु पऱ्यो।
के
रेकर्ड राख्नुहोस्, मेरो रेकर्ड राख्नुहोस् भनेर जङ्गिँदै थियो हिजो।
प्रोफिट यस्तो यस्तो हो क्या, मान्छेहरूको विभिन्न रोग हुन्छ, कसैको मुटुको रोग हुन्छ, कसैको दिलका दौडा पर्छ, कसैलाई बाथ हुन्छ, सुगर हुन्छ, प्रेसर हुन्छ।
होइन
त्यस कारणले सबैको यो सेयर बजारमा एक एकवटा रोग हुन्छ, त्यस कारणले गाली नगर्नुहोस्। यो प्रोलाई पनि गाली नगरौँ होइन,
ए ए जस
प्रोफिटलाई पनि गाली नगरौँ, गाली गर्नुको केही अर्थ छैन।
प्रफिट भाइ हस्पिटलमा हुनुहुन्छ होला, हस्पिटलमा बेहोस भएर।
एकछिन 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 सबजना एकछिन सुन्नु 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 सुन्नु।
कसैलाई गाली नगरौँ होइन, किनभने
होइन ल, ए लक्ष्मी सर, प्रफिट भाइको रुममा बसेर पछि प्रफिट भाइको कुरा गर्ने। यो रुम प्रफिट भाइको माथि हेडलाइन कसैले पढ्नु भ्याउनु भएको छ भने पढ्नुहोस्, यो प्रफिट भाइको रुम हो।
होइन होइन, कुरा काटे होइन, एक्चुली कुरा सुनौ भनेको हो, कुरो त काटेकै छैन नि।
अनि कुरोमा माथि पढ्नु नि त, पढ्नु पर्दैन माथि रुममा छिरेपछि कहाँ छिर्दैछु त्यो।
ए हो रहेछ त नि, प्रफिट भाइले टपिक राखेरै पेस गरेछ।
अनि त्यो के अरे बेला बाहिर बोर्ड नपढी भित्र छिर्नु भने के हुन्छ? यहाँ पढ्नु पर्दैन त्यो पनि कसो।
होइन होइन, टपिक त देखेँ कि अनि नेप्सेले चिठी पठाउनु पर्ने हो त प्रोफिट भाइलाई, ल अब किन्नुहोस् बढ्ने बेला आयो भनेर।
यो होइन। हेर्नु,
म पऱ्यो नि, नकिनिकन बढेर कहाँ हुन्छ त।
एक वर्ष दुई वर्ष अघि कतिपय कम्पनी बटम लागेर आज 3 गुणा प्राइसमा छन्। हेर्नुहोस्, आजभन्दा एक वर्ष दुई वर्ष अगाडिका कम्पनीहरू होइन।
हो नि।
त्यो भएर जहाँ पनि नेप्सेको चाहिँ उल्टो कुरो गर्नुपर्छ यो अवस्थामा भन्ने कुरो छैन। हेर्नु, नेगेटिभ कुरो मात्रै गर्नुपर्छ भन्ने छैन। यो कम्पनी यति झर्छ उति झर्छ, बढ्ने कम्पनी चिनेर किन्नु पऱ्यो नि। नेप्से 1800मा किनेको कम्पनीहरू अहिले छ प्राइस
हो नि। होइन सर, अस्ति नेप्से 22,000 पनि कति तिन गुणा भयो क्या सर, मैले त्यो आँखाले देखेँ त्यो जिएलबिएसएल भन्ने 2200बाट 2000मा आउँदाखेरि भयो क्या सर।
हो। हामीले त्यो फागुन वैशाख किन्ने मौका दियो, बजार ब्रेकआउट लिएको हो। फागुन 2 महिना 3 महिना सेयर किन्न दिन्छ, उफ्री उफ्री नकिन्नु, रिटेस्टमा किन्नु होला भनेकै हो। र अब चाहिँ
बिचरा भनेको
होइन होइन लक्ष्मी सर, मलाई एकदम भित्रैदेखि भन्न मन लागेको कुरा सर, म पनि 3200मा फसेर अनि नेप्से 2400तिर आउँदा एभरेज गरेर 2900मा सबै फालेर निस्केको हो सर। अनि अस्ति अब तपाईँलाई एकदम धेरै सुन्ने होइन सर, म राम्रै पोर्टफोलियो बनाउने भनेर लगभग 50% जति चाहिँ 50-60% चाहिँ तपाईँको कुराबाट एकदम मोटिभ भएर चाहिँ किन्न सफल भइयो कि सर। लगभग मस्तै किन्ने भयो जति अब 50देखि 60% चाहिँ एकदम राम्रो बाई गरियो सर होइन।
2 महिना 3 महिनासम्म किनेर बस्नुहोस्, 2-3 महिना होल्ड गर्नुहोस्, त्यसपछि राम्रो पैसा आउँछ भनेकै हो मैले विगत माघ फागुन होइन।
त्यो होइन, त्यो तपाईँलाई नै सुनेर किनेको सर, अहिलेसम्म एउटा सेयर पनि घाटामा भएको सेयर चाहिँ छैन।
मैले हाम्रो ब्रोकर अफिसमा मैले विभिन्न मान्छे, म त अब फुल टाइम लागेको 10 वर्षदेखि सेयर बजारमा हिँडेर झोला बोकेर यतै अब जागिर छोडेर सेयर बजार लागेर दाल भात खाएको मान्छे, मैले जे देखेको छु सही सत्य। मेरो चाहे पोर्टफोलियो भरि होस्, खाली होस्, रित्तो होस्, सेयर होस् नहोस्, म आफ्नो व्यक्तिगत लाभ हानिको आधारमा बोल्दिनँ। मैले बजारको सेन्टिमेन्ट, बजारमा भएको हिसाब किताब गरेर बोल्ने हो।
म ब्रोकर अफिसमा लामो समय 50 साल 52 सालदेखि सेयर कारोबार गरे मान्छेले कसरी सेयर कारोबार गर्छन् भनेर पनि तपाईँलाई मैले सेयर गरिदिएको, मेरो आफ्नो मात्रै होइन, मैले चिनेका जानेका साथी 6 महिना वर्ष दिनसम्म सेयर किन्ने मान्छे।
अलिकति थपिदिन्छु म, अलिकति म थपिदिन्छु।
कुन थप्छु?
तामो तुलसी गीता छोएर म जे भन्छु साँचो भन्छु, साँचो।
होइन, कुरा यसमा बनावटी केही पनि एकदम एकदम आफ्नो व्यक्तिगत स्वार्थ आएर बोलिदिँदा धेरै कुरा अवसरमा होइन, त्यो त आफ्नो विषयको कुरा हो है। त्यस फस्यो भएदेखि
तपाईँले आफ्नो हेर्नुहोस्, आफ्नो किनेर ढुटो पारेर चाहिँ कहाँ खाटोमुनि गएर लुकाए।
पोहोर सुन्नुहोस्, पोहोर बुल घोषणा मान्छेहरू कहाँ आएछ खोइ, कपुर जस्तो खोइ पोहोर यो समयमा हाउस चल्दैन थियो वैशाख जेठमा, हामीलाई थाहा थिएन र पोहोर मान्छेहरू सिमेन्टीको फ्याक्ट्री नै उठाउँदैछ भनेर मान्छे आएनन् यहाँ क्लब हाउसमा, खोइ ती मान्छेहरू। पोहोर आएर 2-3 महिनामा बुल एकदम बजार कहाँ पुग्छ उठ्छ भन्ने मान्छे खोइ पोहोर वैशाखमा आएर बुल घोषणा गरेका मान्छे कहाँ गए क्लब हाउसमा?
होइन, त्यही त लक्ष्मी दाईहरूले भनेको कुरो अहिले
लक्ष्मी सर पनि अलिक बायस हुनुहुन्छ क्या यो कुरा निकाल्दाखेरि, अलिकति बायस जस्तो लाग्छ यो कुरा निकाल्दा।
सुभाष सरलाई भन्नु।
म बाहेक अरू सबै गलत हो भन्ने।
होइन, सहीलाई त सही भन्न पाउनु पर्यो।
होइन, दाइले गलत भने त भन्नुभयो होइन, अब
मैले त
होइन, व्यक्तिगत
पूर्वदेखि भने हो दाइले,
कहिले लागि कहिले
लाभ हानिको लागि ल बुल सुरु
तर 2-3 महिना अगाडिदेखि
होइन, कहिलेकाहीँ
भयो भनेर चाहिँ गलत
भने हो भन्न चाहिँ
होइन, सहीलाई सही त
अफवाह फैलाइयो।
अरूलाई गलत भने चाहिँ होइन।
सहीलाई
लक्ष्मी दाईको मुख छ, उहाँ बोल्न सक्नुहुन्छ, अरूले उहाँको बारेमा बोल्न।
सही त भन्ने हो। मैले त कहिले खुसी पार्न असहीलाई पनि सही भन्छु है। मैले।